आजकल।
ठिक छ नि, नो प्रब्लम, नो प्रब्लम, नो प्रब्लम।
पहिला मित भएर पाइन्थ्यो हेर्नुहोस् होइन, मित जुत्थ्यो मेरा।
त ओरिजिनल चाहियो क्या, ओरिजिनल माल चाहियो क्या, माल ओरिजिनल चाहियो।
भेडी गोठाइ कुरेर बस्नेको छाउरो हो।
हो, त्यो भयो भने चाहिँ हुन्छ। एउटा छाउरो ल्याउनु पर्यो, एउटा छाउरी ल्याउनु पर्यो, दुइटै ल्याउनु परेन।
पाल्नै गाह्रो छ नि प्रकाश, त्यसलाई खुवाउनलाई बहुत साह्रै खर्चालु छ नि डाम्न।
हुन त त्यो भोटे कुकुर त अलि लोदरै हुन्छ यार। मेरो पहिलाको त यस्तो ट्रेन्ड भइसकेको थियो, तर मरेको आफै न्यु खोज्दै गएर बाटोमा गएर चाहिँ कुनले हान्ने चाहिँ फिनिस। तर that was आउटडोर डग क्या, आउटडोर डग तल यहाँ बाहिर।
अन्त कुकुर यस्तो अब जनावरहरूमा मात्रै हो कि कुकुरमा हो, कुकुरको घ्राण शक्ति चाहिँ बडा धेरै टाढासम्म पत्ता लगाउन सक्ने, जस्तै अनुसन्धानमा नि प्रयोग गर्छन् कुकुरलाई। त्यसले आवाज चाहिँ थाहा पाउँदैन हो प्रकाश सर, अगाडि नै त्यो धेरै जसो त्यो बाटोमा किचिएर मर्नुको कारण चाहिँ त्यसलाई त्यो आवाजको चाहिँ ज्ञान नहुँदो रहेछ हौ।
हेर्नुहोस्, म तपाईँलाई अर्को पनि म भन्दैछु, जस्तो मानव अधिकार जस्तै पशु अधिकार चाहिँ पशुलाई चाहिँ कुनै नत्थी लाउने, त्यो घोडालाई चाहिँ त्यो लगाम लाउने, त्यस्तो गर्न नि त्यो कानुनको खिलाफ छ। हेर्नुहोस्, त्यो खिलाफ छ, त्यो कानुनको खिलाफ छ, त्यसलाई जेल हालिदिन्छु मैले।
होइन, आजकल त मान्छेले पनि नाक छेड्छन्, अब भन्न अलि तल्लो अङ्ग पनि छेड्छन्। अब यो आजकलको फेसन हो, त्यसलाई फेसनको रूपमा लिनुपर्छ हामीले। त्यो मानवले फेसन गरे जस्तै अब जनावरको फेसन हो, त्यसलाई अन्यथा मान्न आवश्यक छैन। यो अब दुःख दिने नियतले गरे हो भने चाहिँ अलग कुरो हो। एज अ फेसन त अब कहाँ कहाँ छेड्छन् छेड्छन् नि, अब त्यसलाई अन्यथा मान्न परेन। अनि अर्को कुरो,
होइन, त्योभन्दा अझै म पशु अधिकारको कुरा अझै मेरो बाँकी छ, मेरो बाँकी छ, बाँकी छ। तपाईँले चाहिँ
तर अहिले काठमाडौँमा चाहिँ कुकुरहरूले चाहिँ विघ्न बनाएर मान्छेलाई टोक्ने रेबिजको सङ्ख्या भत्तै बढेको छ। तपाईँ त भूतपूर्व अब चाहिँ स्वास्थ्य विभागकै
हो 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 हो, रेबिजको इन्जेक्सन मैले सही गरेँ, मैले सही गरेँ नि, रेबिजको इन्जेक्सन लगाइदिन्थ्यो, दिन्थ्यो, निकासा हुन्थ्यो, स्टोरबाट निकासा हुन्थ्यो।
स्कलर के के हुनुहुन्छ। अनि अब अहिले चाहिँ काठमाडौँमा चाहिँ बिहान बिहान मान्छेहरू हिँड्ने बाटा अनि ह्याक्क गरिहाल्ने त्यो मान्छे त्यो बिहान मर्निङ वाक जानेको सातो लैसक्यो हेर्नु।
अब त्यो चाहिँ अब त्यो कुकुरको नियन्त्रण गर्ने भनेको त्यो मेरो काम होइन।
त्यो चाहिँ अलिकति
मेरो काम भनेको कसैलाई टोक्यो, झुक्किएर टोक्यो भने त्यो बेलामा चाहिँ आएर म चाहिँ स्टोरको ठुलो साहु, बडे हाकिम, बडा साहु होइन, मैले सही नगरेर निस्किँदैन, त्यो त निस्किँदै निस्किँदैन। मैले सही नगरेर त
आजकल चाहिँ पहिले जस्तो चाहिँ रहन्छ होइन प्रकाश सर, कतिवटा सुई हाल्ने भन्थे, आजकल चाहिँ अलिकति सजिलो किसिमले आएछ होइन।
आज सबै नयाँ चेन्ज भइसकेको छ नि त। अब सबै हेर्नुहोस्, सबै चिज पहिला तपाईँले 3-4 चोटि खाने औषधि आजभोलि एकचोटि खाए हुन्छ। हेर्नुहोस्, सबै साइन्टिस्टहरू जन्मेछन् नि, जन्मेछन्। हेर्नुहोस्, त्यस्तो हुन्छ, त्यो त्यस्तो धेरै लाउने चिज नि आजभोलि त मलाई थाहा छैन।
हिजो एउटा न्युज पनि सुनेको थिएँ, अब पशु अधिकारबाटै मान्छेमै खेलाडीमा आम हिजो एउटा कुन चाहिँ खेलाडीको चाहिँ ज्यान त्यो खेल्दाखेरि अब कता ज्यान दुख्यो भनेर पेन किलर खान पर्ने भएछ, खाएर खेल्न पर्ने होला। अब के लगातार 2 वर्षसम्म खाएको, अब केपी ओली भएछ हेर्नुहोस्, फिनिस, मृगौला त फिनिसै भएछ
त्यो अब साँच्चै नै उसले ज्यान दुखेर आइबुप्रोफेन खाएको भए त्यो डोपा टेस्टमा पर्थेन।
खेलाडी।
हेर्नुहोस् ऊ होइन, त्यो टेस्टमा पर्दैन होइन, त्यो टेस्टमा पर्दैन। किन भन्दा आइबुप्रोफेनको अर्कै त्यो ग्राफ हुन्छ, त्यो लागु औषधको अर्कै ग्राफ हुन्छ। त्यो हामीलाई के भन्छ त्यसलाई, अर्को एउटा साइन्टिफिक टर्म छ के, त्यो एचपिएलसी कि के भन्छ हो, त्योबाट छुट्याउने हो होइन, त्योबाट छुट्याउने हो। डोपामिन अरू त्यो लागु औषधको अर्कै खाले ग्राफ आउँछ, अनि त्यो आइबुप्रोफेनको अर्कै खाले ग्राफ आउँछ। आइबुप्रोफेन खाएकोलाई चाहिँ त्यसले उ गर्दैन। अब यो चाहिँ मैले पहिला पढेको सारांश भने सुरुको 1-2 वर्ष ल्याबमा नै काम गरेको आधारमा भने है, ज्ञान चाहिँ अहिले फिनिस भइसक्यो।
होइन, त्यो खाएर किडनी फेल भयो भन्नुभयो परिवर्तन सरले, तपाईँले कता?
हो।
अब त्यो मलाई थाहा छैन। त्यस्तो मलाई म थोडी प्याथोलोजी म यहाँ उ नि होइन, म बिएमएलटी जुन ल्याबोरेटरी टेक्निसियन हुन्छ नि, ल्याबोरेटरी मेडिकल अधिकृत बिएमएलटी भन्ने, bachelor in medical laboratory technician भन्ने। अब उनीहरूले सबै टेस्टिङ गर्ने चाहिँ त्यो मेसिन सेसिनको तिनलाई ज्ञान हुन्छ, कस्तो हो यो छोराछोरी,
अनि आज त अनि प्रकाश सरलाई सेयर बजार गफ भएन अरे मेन टेक्स्टमा भनेर यहाँ गुनासो आयो।
हो, त्यही त मैले ल्याउँदैछु, तपाईँहरू नै यता र उता झड्किनुहुन्छ अनि के
अनि अर्को कुरो त्यो अनि युनाइटेड अजोड के छ, के आउनु लाएर प्रकाश सर त्यो बढायो भर्खर 10% खाता जस्तो लागेको थियो, फेरि बढ्न थाले त।
होइन म डाइरेक्ट भनिदिन्छु, त्यसको चाहिँ अहिलेको इपिएस पनि राम्रो छ है।
हजुर।
अनि त्यसले सिआइटीको प्रमोटर सेयर बेच्नलाई राखेको छ, ल्याएपछि यो क्वार्टरभरिमा बेचिसक्छ।
हो, मैले भन्न बुझेँ क्या कुरो प्रकाश सर। अब एउटा कम्पनीले कुनै कम्पनीको सेयर बेच्नु भनेको त्यसको आर्थिक अवस्था चाहिँ त्यति उत्कृष्ट छैन क्या भनेर अनुमान लगाउने कि झन्
फिनिसै हो नि त्यो त। सम्पत्ति, घर सम्पत्ति बेचेर खाने त सबै फिनिसै। भोलि सुकुल गुन्डा हो नि, सुकुल गुन्डा हो नि, सुकुल गुन्डा हो नि,
सुकुल गुन्डा जुवाडे भइगयो, जुवाडे हो कि डङ्कर हो कि
सुकुल गुन्डा, नेपालीमा भन्दा सुकुल गुन्डा, सुकुल गुन्डा, सुकुल गुन्डा भन्छ। तपाईँको छोराछोरीको डिस्टर्ब आयो परिवर्तन। अनि
ल भन्नु भन्नु यहाँ अब के भन्नु न।
अनि सुकुलगण्डे स्टाइल भयो क्या त्यो। अब अहिले त त्यो बेच्यो, सिआइटीको प्रमोटर सेयर थियो र बेच्यो, अर्को वर्ष के बेच्ने, अर्को वर्ष बाहिर उसमा सुकुलमा सुत्ने, अनि तेस्रो वर्ष केमा सुत्ने, तेस्रो वर्ष उसमा सुत्ने, सडकमा सुत्ने। अस्ति नै त्यो अरुणजीले जुन फोटो हालेको थिएन नि एक फेर अरुणजीले, हो त्यस्तोमा गएर भ्याट्ट लाएर सुत्ने, त्यो बस स्ट्यान्डको उसमा सुत्ने। त्यसपछि अर्को वर्ष कहाँ सुत्ने? बेवारिसे हुने कि हस्पिटलमा फिनिस हुने, उहाँ जाने, त्यो 5 वर्षपछि चाहिँ उता जाने, पशुपति जाने, त्यहाँ फिनिस हुने कि चाहिँ अब अरू कुनै न कुनै त एकजना न एकजना।
हुन त मसँग छ क्या त्यो युएल, अनि त्यहाँबाट किन बढ्यो होला भनेको सिआइटी थाहा छैन, सिआइटीको सेयर बेच्न लाग्यो नि भने मलाई हाँसो पनि लाग्यो।
मैले देखेको कुरो म भनिदिन्छु, मलाई मतलब पनि छैन क्या, मलाई त्यसो मतलब देखाएको कुरो भनिदिने मेरो कर्तव्य हो। म जन्मिएको कारण के भने मैले चाहिँ देखेको स्पष्ट रूपमा भनिदिनुपर्छ, जे देखाएको छु त्यो without any manipulation, without any modification, without any adulteration, जे देखाएको छु त्यो ठ्याक्क भन्नुपर्छ, त्यो मेरो कर्तव्य हो। That is my modus operandi, you understand? कुरो चाहिँ यहाँनिर रह्यो, मसँग छैन त्यो, तर भएको कुरो चाहिँ त्यो हो परिवर्तनजी, भएको कुरो चाहिँ त्यही हो। हेर्नुहोस्
अब भने कम्ती अनि अब 5-7 लाख किता त होला।
अब मसँग छैन के अरे, अब तपाईँहरूसँग होला नि, तपाईँहरूसँग होला नि।
होइन, त्यो सिआइटीको त्यो कम्पनीको 5-7 लाख किता पक्कै होला। अब तपाईँको चाहिँ 20% अनि 20% चाहिँ नगद कुटु कुटु दियो भने करोड रुपियाँ त वर्ष पछि आइहाल्यो नि होइन?
होला नि, कति छ थाहा छैन, खै अब हाम्रो रियासाजीलाई थाहा छ यो कुरो, सब रियासाजीले भन्नुहुन्छ।
ल ठिक छ, ठिक छ, ठिक छ, बुझेँ बुझेँ भन्थ्यो ज्ञानेन्द्रले। हरिहर भवनको के अरे हरिहर भवन है त हो त नि, त्यहाँ पुल्चोकमा रोड रोडै हिँड्दाखेरि बुझेँ बुझेँ साँच्ची तपाईँले के प्रस्ताव राख्नुभएको थियो मैले भुलेँ भन्थ्यो।
त्यो। अनि अब जस्तो तपाईँहरूले अब ब्याङ्ककै कुरा गरौँ न, ब्याङ्कले हिजो जसरी चाहिँ हाम्रो अरू मैले अन्तको त भनेको छैन, हाम्रो यहीँको क्लब हाउसको मोरलेस तपाईँको भुराहरू
छैन क्या भने ह्यात कहाँ उता बाहिर कता बोलिराख न यता कता
हो। अनि के भने अब ब्याङ्क हिजो जस्तो थियो नि त्यो चिज चाहिँ why, what are the possible reasons? कि चाहिँ ब्याङ्क ठेलेकै हुन् त, माथि बढाएर ठेलेकै हुन्? That is
छैन छैन, अब त्यो धेरै किता नि कारोबार त्यस्तो राम्रो उत्कृष्ट हिजो जस्तो कारोबार छैन। अब हिजो भएको भने कुमारी ब्याङ्कमा कति लाख किता भएको थियो, आज पनि त्यही मूल्यको हाराहारीमा अलिअलि भए अलि लाख जतिभन्दा माथि बढेको छ क्यारे। त्यही मूल्यको हाराहारीमा बढेकोलाई अब टोपी लगायो भन्न मिल्दैन, अब एकुमुलेसन।
अरू कसैको पख्नु अरू कसैको केही थप ओपिनियन छ कि यसमा भन्नु त? थप ओपिनियन, एडिसनल ओपिनियन।
यहाँ एकजनाले भन्नुभयो कि अब माइक्रो फाइनेन्स पनि सुरुमा बढ्दाखेरि अनि फेरि भोलिपल्ट यस्तै स्थिति आएको थियो, अहिले हर्र बढेछ, ब्याङ्क पनि त्यस्तै हुन्छ भनेर आशावादी चाहिँ बनाएर जानुभयो। एकजना कसले हो भन्दै थियो यहाँ। अब त्यस्तो हो भने चाहिँ त्यसलाई राम्रै मान्नुपर्छ। तर तपाईँलाई हिजो चाहिँ त्यो
त्यो हाम्रो अरुणजीले भने
ठुङ्न चाहिँ आवश्यक थिएन तपाईँलाई हिजो। अब आजै नुनखा कुखुरा जस्तो भइहाल्यो।
अरिङ्गाल अरिङ्गालको गोला एकैचोटि त भिरमौरी भन्दा नि डेन्जर हुँदो रहेछन् अरिङ्गालहरू त।
अब मैले चाहिँ त्यही भएर भिडको विवेक पनि हुँदैन, त्यहाँ कुनै कारण पनि हुँदैन, किन भिड उक्ल्यो भन्ने कारण पनि हुँदैन भन्थे।
हेर्नुहोस्, हुँदैन हो,
त्यो कुरो चाहिँ सत्य साबित चाहिँ हिजो भयो। अब तपाईँले चाहिँ 10 गते वैशाखमा चाहिँ
सत्य साबित हो। अरिङ्गाल भिरमौरीको त गुण पनि हुन्छ, त्यसको त रस पनि हुन्छ भिरमौरीको त। हेर्नुहोस्, त्यस्तो गरेर तिनीहरूसँग टक्राउन गइन्छ। अरिङ्गालको त न त्यसले हामीलाई कुनै फाइदा गरेको छ, अहिलेसम्म कुनै फाइदा गरेको छैन अरिङ्गालहरूले। अरिङ्गालै हो, हामीलाई के फाइदा गरेको छ? मेरो घरमा अरिङ्गाल बारुलाले के फाइदा गरेको छ ल भन्नुहोस्? अरू सबै चिजले फाइदा गरेको छ मलाई मेरो घरमा। अरू चिजले बिरालोले फाइदा गरेको, त्यो मुसा मारिदिन्छ होइन, मुसाले फाइदा गर्छ, त्यसले केही भएका त घरमा पोखिया खाना खाइदिन्छ, फिनिस गरिदिन्छ, सबै चिजले फाइदा गरेको छ। त्यो अरिङ्गालले के फाइदा गरेको छ? अरिङ्गाल अथवा बारुला ढोकाको कुनामा आएर एउटा गोला लाउँछ, उस्तै पऱ्यो मलाई नै एट्याक गर्छ, उस्तै परे, तर म त फिनिस गरिदिन्छु डाइरेक्ट। हिजो त्यही गरे त हो नि, अरिङ्गाल एकैचोटि आइलाए, म त भिरमौरी भनेर तै पनि अब भिरमौरी हो, यिनीहरूलाई अब अलि आफ्नो रस ल्याउने छ, आफ्नो त उद्देश्य अर्कै छ। भिरमौरीको वाइल्ड हनी के पऱ्यो, wild honey, you know, you understand what wild honey means?
होइन, मलाई थाहा छ, मलाई थाहा छ भिरमौरी।
Okay okay okay, very good. अनि त्यसपछि चाहिँ अब भिरमौरी, अब म आफू, यिनीहरू त भिरमौरी नै हुन्, अब बैगुन धेरै भयो भने राम्रै टोके नै गुण चाहिँ छ भनेर मैले त्यो सोचेँ। अनि म खाना खाएर सुतेँ। पछि के भयो मलाई थाहा भएन, पछि के भयो मलाई थाहा भएन। हेर्नुहोस् परिवर्तन कुरो त्यो हो, त्यतिसम्म चाहिँ स्पष्ट हो। बाँकी कुरो मलाई चाहिँ अब खास मतलब पनि छैन। I don't care.
ठिकै छ। तपाईँले भन्नुभएको चाहिँ वैशाखको 10 गते 11तिर रहेछ, बिएफआई फिनिसै हो भन्नु चाहिँ भन्नुभएको रहेछ। त्यसपछि फाइनेन्स पनि बढ्यो, माइक्रो फाइनेन्स पनि बढ्यो, अलिअलि डेभलपमेन्ट ब्याङ्क पनि झलक झुलुक गरेर रहेछ। कसैले बोलेन नि हिजो ब्याङ्क बढ्दाखेरि चाहिँ। ए हुन पनि अब चाहिँ चारैतिरबाट अट्याक भएको थियो हिजो, तपाईँलाई त छेप्यास्त्रै हानेको थियो है चारैतिरबाट।
होइन, तिनीहरूको भन्दा मेरै बढाएको थियो होला नि ब्याङ्क।
त्यो इजरायलमा चाहिँ इजरायलमा त्यो इरानले चाहिँ एकैचोटि कतिवटा क्षेप्यास्त्र खसाल्यो रे भन्थे, त्यस्तै गरेको थियो तपाईँलाई चाहिँ।
ती भातीहरूको भन्दा मेरै बढाएको थियो होला नि ब्याङ्क। मसँग स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छँदै थियो, एभरेस्ट ब्याङ्क छँदै थियो, एडिबिएल छँदै थियो। अनि मेरै हो तिनी भातीहरूको जस्तो ती 20वटै छैन मसँग, छैन, त्यो त भनिदिन्छु म। तर तिनवटा त थियो नि, मेरै बढाएको थियो।
अब उत्कृष्ट ल हेर्नुहोस्, ब्याङ्कमै उत्कृष्ट सेयर भनेको त लक्ष्मी सनराइजै हो क्या। हिजो नि बढ्यो, आज नि बढ्यो जस्तो लाग्छ।
हो, त्यसमा त अब कति 36 साल होइन, 2036, 2024, now is
सम्म 36 नकुर्नु न फेरि, तपाईँ 36कै जुलाई कुरेर बस्नु होला र अर्को बिचा आएदेखि भन्नु होला फेरि।
2024।
तपाईँ गलत चाहिँ गलत पनि व्याख्या नगरौँ कि शब्दलाई।
अब अहिले चाहिँ 2024 होइन, अब 12 वर्ष उसलाई सर्भाइभ
भित्र भित्र है प्रकाश सर, भित्र
12 वर्ष। What will I be after 12 years?
भित्र।
Just imagine, let me imagine. Let me imagine what will I be after 12 years?
अब त्यो 4 अब 2028को जुलाई पनि हुनसक्छ, 27 28को जुलाई पनि हुनसक्छ प्रकाश सर। अब त्यो 30को एउटा स्विङको जुलाई पनि हुनसक्छ, 36 पनि हुनसक्छ।
परिवर्तन सर, परिवर्तन सर।
हजुर,
अनि कुन कुन बैङ्कहरूलाई त राष्ट्र बैङ्कले प्यारो बनाउने भयो, आफ्नो कर्मचारी पठाउने भयो भन्ने हल्ला आइरहेछ त।
त्यो के फरक त्यो तपाईँलाई थाहा छैन होला। यो सामान्य राष्ट्र ब्याङ्कको यो नियमित प्रक्रियाभित्र पर्छ, यसलाई अन्यथा मान्न पर्दैन। यहाँभन्दा पहिला पनि त्यो तपाईँको चाहिँ एनसिसिबी ब्याङ्क भन्नेलाई नि राष्ट्र ब्याङ्कले हेर्थ्यो, अनि अर्को कुन चाहिँ हो एउटा डाम्नोलाई नि हेर्थ्यो, अनि विकास ब्याङ्कहरू त हेर्थ्यो,
बङ्गलादेश
नारायणी।
हेर्थ्यो, ए अँ बङ्गलादेश ब्याङ्कलाई नि हेऱ्यो,
ब्याङ्कलाई नि, बङ्गलादेश ब्याङ्क
यो नेपाल ब्याङ्कलाई नि हो नि
अरूलाई त हेरे होइन,
नेपाल ब्याङ्कमा पनि हो क्यारे। नेपाल ब्याङ्क त हुन त सरकारी नै भयो नि, राष्ट्र ब्याङ्ककै
हो।
होइन
प्रत्यक्ष निगरानीमै हुन्थ्यो।
बङ्गलादेश ब्याङ्क नेपाल ब्याङ्कलाई होइन, सुन्नु सुन्नु, नेपाल ब्याङ्कलाई चाहिँ विदेशी म्यानेजमेन्ट ल्याएको हो राष्ट्र।
त्यस्तै हो नि। पछि पो हो त, पछि हो त्यो म्यानेजमेन्ट ल्याएको त, त्यो म्यानेजमेन्ट ल्याएपछि छोडिदिएको।
अनि त्यो विदेशी म्यानेजमेन्ट ल्याएर उ गरेपछि राष्ट्र ब्याङ्कको उसमा फेरि उसमा के अगुवाईमा त्यो ल्याएर
एनसिसिबी ब्याङ्क भन्नेलाई त अब रितबहादुर जितबहादुर भन्ने दाजुभाइले चाहिँ हरिसिद्धिन डुबाइदियो, एनसिसिबी ब्याङ्कलाई पनि खतम बनाइदियो, बङ्गालीलाई तिनीहरूले फर्का बनायो।
एनसिसी ब्याङ्क। अब नेपाल बङ्गलादेश ब्याङ्क, अब हाम्रो ढुङ्गाना सर अहिले नेभिलकै ऊ हुनुहुन्छ, सिइओ हुनुहुन्छ। त्यो बङ्गलादेश ब्याङ्कलाई चाहिँ उहाँबाट राष्ट्र ब्याङ्ककै डाइरेक्टर हो नि त पहिला ढुङ्गाना सर भन्ने डाइरेक्टर हो। त्यसपछि यता खटेर आउनुभयो, यता क्यारियर बनाउनु भयो, नेभिलको सिइओ बनाएर finish, direct finish, direct finish होइन।
कहाँ गए हाम्रो अनिल केसरी? अनिल केसरी शाह कता लाग्यो?
अब उनी त फिनिस, उनी त फिनिस, डाइरेक्ट फिनिस, उनी डाइरेक्ट फिनिस।
बेपत्तै भएछ।
अब उनको काम छैन, उनको यसो मोटर सोटरमा चढेको यसो भिडियो सिडियो हाल्ने, अब उनको अब खासै अरू काम छैन।
अनि उनी त अहिले पार्टीतिर गएर नि त।
हँ? हो पार्टीमा,
अनि छोडेर भन्ने सुन्थेँ।
पार्टी।
यो पार्टीमा गए हो। अब त्यो पार्टी सार्टीतिर जाने, उनको गाडीमा यसो चढेको फोटो सोटो हाल्ने, अनि यसो गर्ने उनको काम। अब उनी फुक्ल्या ढिकिरी फुक्ल्या ढिकिरी भइसके, उनको अब काम छैन होइन।
प्रकाश दाइ, अनि घन्टी समाउनु भएको थियो अरे, अब त घन्टी नि बेकार समाइन्छ, बरु शङ्ख समाउनु पर्ने रहेछ भन्ने।
हो र, अब त्यो चाहिँ मलाई थाहा भएन। लेटेस्ट घन्टी त समातेको हो त, के एउटा उसको विज्ञ अध्यक्ष, विज्ञ समूहको टिम लिडरै टिम विज्ञ
Training department chief.
हो, त्यही त, त्यसको त टिम लिडरै हो त, उहाँ टिम लिडरै बनाएको थियो त।
ल भयो, छोडिदिउँ अब त्यो कुरै नगरौँ, फेरि गफ गर्दै गएपछि बढ्दै जान्छ गफ, बढी भयो भने रुन यहाँ साथीभाइ फेरि रुन थाल्छन्, अब कुरा नगरौँ।
बढी कुरा गरिन्छ, कुरा बढी गरिन्छ, हो, बढी कुरा गरिन्छ, बढी कुरा गरिन्छ।
सहकारीको
अब हाम्रो डेली एफएमएसको एमबिए, अब हिज सिनियर then me, उनलाई पढाउने प्रोफेसरले मलाई पनि पढाउन् त। अब हाम्रो आइआइटीमा नि उनी भिजिटिङ प्रोफेसर हुन्, उनी हुन त दिल्ली युनिभर्सिटीको हुन्, तर हाम्रोमा चाहिँ विकली पढाउन आउँथे 2 दिन।
ल ठिक छ, ल छोडिदिउँ अब। अहिले उनको चाहिँ सहकारी काण्डमा उनको चाहिँ प्रेस्क्रिप्सन सुनेर हामी चकित खाइएको थियो,
कुन हाम्रो भगवान्को भगवान्को भगवान्को
धेरै कुरा नगरौँ। अनि पछाडि बसेर चाहिँ अनि त्यहाँबाट चाहिँ त्यो चेक अनादरको कुरोमा चाहिँ ब्याङ्कले कहाँ दिन्छ यस्तामा पैसा भनेर चाहिँ भने भरे चाहिँ प्रमाण ल्याएर त्यहाँ अनि भए त्यो दिनदेखि हराएका हराएरै होला के त्यो त।
ए अस्ति अस्ति अस्तिको कुरो।
अनि छोडेर नि भने सुन्थेँ, अब भइगयो ल, अब त्यतातिर छोडिदिउँ कुरो, अब यो कुरो यहीँ सकियो होइन। अब बाँकी रहेको कुरो के भन्दाखेरि प्रकाश सर,
अब आज चाहिँ धन्यवाद दिनु परेन हाम्रा त्यहाँ काका, त्यस्ता बुढा काका काका धन्यवाद दिनु पऱ्यो कि परेन परिवर्तनजी?
त्यो उनले पढ्ने उनको एउटा औपचारिक पौराणिक के भने परम्परागत कुरोमा चाहिँ जेठो बाउको घर हातको टिका लगाइयो, कुरो सकियो, भात नखाइकन फर्कियो क्या, कुरो चाहिँ त्यो रिस उठे पनि अब सम्मान गरेर टिका लगाएर चाहिँ हामी आयौँ, खानासाना खाने अब भन्ने कुरोलाई चाहिँ मानिएन।
कस्तो स्वार्थी है, कस्तो स्वार्थी है।
त्यस्तो स्वार्थी भन्ने मिल्दैन। तपाईँको चाहिँ यत्र चाहिँ मान्छेलाई चाहिँ रुवाई टुवाई गरेर चाहिँ गरेर छ, त्यसको चाहिँ माफी माग्नुपर्छ पहिला, माफी मागेर मैले जानिनँ बिराइनँ भन्नुपर्छ।
होइन, अरू भोलिदेखि त बाँकी नै थियो त। भोलि उनी बुढा मान्छेसँग त के र के हजुर आउनुभयो।
त्यस्तो हुँदैन तपाईँ गए, उनले पढ्ने काम हो, उनको पढ्यो, त्यसपछिको उनले चाहिँ त्यसपछिको के भयो भनेर उनले चासो लिने होइन क्या, उनले चाहिँ थाहा पाउँदैन, किनकि उनलाई सबै थाहा हुन्छ। के अरे किङलाई चाहिँ राजालाई जम्मै थोक थाहा हुन्छ भने जस्तै, त्यसको मतलब चाहिँ राजाले चाहिँ सबै कुरा हात हाल्दैन भने होइन क्या, हाल्नुहुन्न भन्ने अर्थमा भने हो नि त होइन, अथवा राजाले चाहिँ गल्ती गर्दैन भने जस्तै राष्ट्रपतिले त्यहाँभन्दा उताको कुरोमा चासो लिने काम छैन, उसको काम पढ्ने हो, पढ्यो गयो सक्यो फिनिस।
कुरो त त्यसो भने ओके ओके,
त्यसपछि के भयो भन्ने कुरो चाहिँ उसले चासो लिने विषय होइन क्या।
मैले लिन्छु, मैले लिन्छु हेर्नु पर्यो। म एउटा
तर परिवर्तन सर, काकालाई यसो स्वागत त अलिकति गर्नु पर्यो, त्यो माला त के विधि हुत्याएको त्यस्तो विधि त।
त्यो सकिसक्यो, त्यो कार्यक्रम हुँदासम्म सौहार्द भइहाल्यो। उसले के गर्नु पर्थ्यो, उसको काम कर्तव्य अधिकार क्षेत्रभित्र रहेर परम्परागत है, अब कानुनी राजनीति म बुझ्दिनँ, परम्परागत शैलीमा वाचन भइहाल्यो, सकिहाल्यो, उनी त्यहाँबाट हिँडे, सकिगयो। त्यसपछिको बारेमा अब त्यो स्वतः उ भइहाल्यो। अनि के हो, बालकोटे बा त बिरामी भयो अरे प्रकाश सर, बहिष्कार हान्दैछन् होइन आज, बङ्क क्लास बङ्क हान्दैछन् त।
होइन, अब उनलाई अब उनले
अस्ति पनि
बुढोलाई नि
त
मनिटर,
गाह्रो छ परिवर्तन सर, त्यो पानी चाहिँ डुप्लिकेट पठाइदिएर क्या अब उता थाइल्यान्डबाट।
अस्ति पनि क्लासमा मनिटरले के के भन्दै थिए, क्लासै बङ्क हानेर हिँड्ने, क्लासभित्र हुँदा हुँदै बङ्क हानेर हिँडेको थिए। आज त जाँदै गएन, कता गयो, फिल्म हेर्न गएछन् कि बौसीको घर। अहिले सहरमा त्यसैको चलन छ, मिसन के भन्ने पनि फिल्म चलेको अरे भन्थे, त्यही हेर्न हिँडेछन् क्या।
तपाईँले नि हेरिसक्नुभयो क्या, तपाईँले नि हेरिसक्नुभयो क्या परिवर्तनजी?
छैन, मैले अब यहीँ अब यो सञ्जालतिरका चाहिँ एक एक टुक्रा कमेन्ट पढ्दैमा मैले फिल्म कस्तो भनेर रिभ्यू पाइसकेँ। अनि मैले हेर्ने अल्छी लाग्यो। अब मैले चाहिँ यहाँ दुई चारजना मान्छेहरूका चाहिँ गफ सुन्दाखेरि अधिकारवादीहरूका चाहिँ गफ अनि बाबुराम भट्टराईका चाहिँ कमेन्ट्सहरू पढेपछि लु भयो, मलाई चाहिँ निन्द्रा लाग्ने चाहिँ फिल्म हेरेपछि भन्ने कुरो बुझेँ। अनि गइनँ म चाहिँ, राम्रो छ अरे भन्ने चाहिँ अब फिल्मका पारखीहरूका पनि भ्यूहरू चाहिँ छ है छन चाहिँ।
त्यो रहेछ। अनि त्यसपछि अब ब्याङ्क चाहिँ हामी ब्याङ्कमै थियौँ, किन त्यो हिजोको जुन मोमेन्टम, हिजोको जुन हाम्रो चाहना, हिजोको भाइब्रेन्सी
त्यसलाई के भन्छ भने आँधी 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 आउन अगाडिको एउटा जनाउ घन्टी बजाइदिया हो प्रकाश सर होइन। अब ब्याङ्क चाहिँ अब तिमीहरूको हेर, अब तिमीहरू कता छौ भनेर एक पहिलो घन्टी चाहिँ बज्यो। अब तपाईँ परीक्षामा बस्नुभन्दा अगाडिको घन्टी हो यो, टक्क बज्यो। अब तपाईँहरू रेडी भएर अब परीक्षा केन्द्रतिर छिर्नुहोस् होइन, अब चट्ट लाएर भन्ने कुराको चाहिँ जानकारी दियो। यसको मतलब चाहिँ अब एक्जामै सुरु भयो भन्ने ल होइन, हिजोको जनाउ घन्टी अब आज त्यस्तै भयो, मान्छेलाई चाहिँ होइन बेला भए होइन भन्ने, अनि त्यो होइन घन्टी बजेकै होइन पनि भन्छन् कतिले।
ल अरू कसैको यसमा यसैमा अरू कसैको थप ओपिनियन छ, यसैमा मात्र रहेर थप ओपिनियन छ भन्नु त
ल ब्याङ्किङ सेक्टर आज हिजो चाहिँ चम्क्यो, आज किन चाहिँ सुया लाग्यो ल यो बारेमा ओपिनियन राख।
चम्केन। डाइरेक्ट कुरो, ल्याङ ल्याङ नगर्नुहोस्।
डाइरेक्ट ल्याङ ल्याङ कुरा नगरिकन डाइरेक्ट भनिदिनुहोस् त ल, कसलाई के के भन्नु छ आफ्नो मनको धारणा जनता जान्न चाहन्छन्। ल आइपुग्यो हाम्रो सिरिज यिनी हक्कानेर आयो बड्डा।
ल सिरी आइसक्नु, सिरिजी हक्कानेर, सिरिजी हक्कानेर आउनु भएको छ। सिरिजी ल डाइरेक्ट भनिदिनुहोस्, हक्कानेर डाइरेक्ट भनिदिनु, ब्याङ्क हिजो किन बढ्यो आज किन बढेन, डाइरेक्ट भनिदिनुहोस् सिरिजी। Are you there?
म त तल सुन्दै नसुनेर माथि आएको, के भनिरहनु भएको छ थाहा छैन, बिचार प्वाक्क चाहिँ के बोल्ने भनेर।
होइन, डाइरेक्ट कुरा समरीमा भन्दा हिजो ब्याङ्क बढ्यो आज किन बढेन? हिजो बढ्दा धेरै हाम्रो भाइब्रेन्सी, हाम्रो जुन जोस जागर जोस आगर आज मर्यो, किन मर्यो?
अनि त्यसलाई
डाइरेक्ट त्यो
सिम्पल फर्मुला छ त, किन त्यत्रो दिनु भयो? बिहिबार होटेल बढ्यो, आइतबार अर्को के बढ्यो, नन लाइफ बढ्यो, अर्को दिन के बढ्यो, पालो पालो बढिरहेछ, किन हक्काइदिनु भयो? सिम्पल छ त, घुम्ती सेवा।
कुरो त ठिकै छ, कुरो त ठिकै हो है सिरिजी, कुरो चाहिँ ठिक हो है सिरिजी।
ल हेर्नु, दोहोरिएर बढेको छ त। पहिलो दिन होटेल बढ्यो, दोस्रो दिन नन लाइफ बढ्यो, अर्को दिन के बढ्यो, अर्को दिन कमर्सियल बढ्यो, फेरि आज डेभलपमेन्ट र माइक्रो फाइनेन्सतिर गयो, भोलि फाइनेन्सतिर जाला, अर्को दिन म्यानुफ्याक्चरतिर जाला, घुमिरहेछ त, ठिकै छ त, त्यत्रो tension किन लिने हौ?
हो हो। Okay, point taken well. Okay, point taken well guys, point taken well, point taken well.
ल यति हो।
तर प्रकाश दाइ, यो चाहिँ 2-3 दिन मार्केट बढ्यो, त्यसमा ब्याङ्क पनि बढ्यो, अनि अन्तिममा आएर नीति तथा कार्यक्रम चाहिँ अलिकति सकारात्मक खालको आयो। यो इनसाइडर पक्कै पनि भित्री भित्री रूपमा चाहिँ चुहावट भइसकेको रहेछ यो न्युज भन्ने खालको कुरो चाहिँ पत्ता लागेको छ।
अरुणजी, अब के चुहावट हुनुपर्ने चिजै के आछ र? अब धेरै थोरै जे जे नै सुने नसुने नि तपाईँ हामीले नि त्यो रेकर्डेड लाइभ नसुने रेकर्डेड भोइसहरू
होइन प्रकाश सर, यसो भनिदिनु नि, नल बाँधेको यत्रो नल लाएर पानी लिएर गएको ठाउँमा थोपा चुइनुलाई नौलो कुरो मान्नु परेन भनिदिनु न, सिद्धियो।
होइन। कुरो त्यो होइन, कुरो के भने अरुणजी, अब के भने त्यस्तो। अब यसले चाहिँ खालि एउटा चिज के गर्ने हो भने यसले एउटा दिशानिर्देश गर्ने हो जेठ 15लाई। जेठ 15ले नि त्यस्तो फेरि त्यो तातै खाम जल्दी मरौँ केही गर्ने होइन। गर्ने केले हो हामीलाई डाइरेक्ट गर्ने भनेको असार साउन 7-8 तिर 10-15 सम्म आउने मोनिटरी पोलिसी हो। जे हुनुपर्ने त त्यहाँ हुन्छ। हाम्रो त यति यसको चाहिँ रिस्क वेटेज यति घट्छ, यसको ब्याङ्कहरूलाई यस्तो गरिन्छ भने एउटा च्याप्टरै हुन्छ क्या त्यसमा त। किनभने उद्योगको एउटा पाउनु उद्योगको एउटा च्याप्टर हुन्छ, अनि सेवाको एउटा च्याप्टर हुन्छ, पुँजी बजारको एउटा च्याप्टर हुन्छ।
प्रकाश सर, अनि यस्तो होला नि।
त्यहाँ च्याप्टर परिच्छेद परिच्छेद 4 4 5 6वटा परिच्छेद हुन्छ त्यसमा। अनि त्यसमा क्लियरली भन्दै जाँदा हो त्यसले चाहिँ राम्रो गर्न सक्छ भन्ने मेरो मान्यता छ आजको दिनसम्म।
अनि लगन पछिको पोते होला नि त। अहिले आज अलिकति चुइयो, हिजो अलिकति चुइयो, बजेट भाषणमा अलिकति चुइयो, अनि त्यसको त्यो मौद्रिक नीति आउनुभन्दा अलिकति चुइने, अनि लास्टमा त पाइपै फुट्यो भने चाहिँ त्यो त नि।
अब अहिलेलाई जसले जे जे गर्नु छ आफू आफैले गर्ने, it is your money your
Prakash दाई, यो कार्यक्रम पनि नीति तथा कार्यक्रममा पनि के हो यो प्रधानमन्त्री छोरीको नि छोरी कार्यक्रम छुट्टै आयो?
होइन। हेर्नुहोस्, यो तपाईँले त्यसरी नेगेटिभ लिनुहुन्न। पहिला पनि यस्ता प्रधानमन्त्री रोजगार कार्यक्रम आएकै थिए, प्रधानमन्त्री महिला उद्धार कार्यक्रम, हाम्रो त्यो सुत्केरी ए राष्ट्रपति सुत्केरी के कार्यक्रम भन्ने नि आएकै थिए दुर्गमका उहरूलाई। त्यस्तै एउटा आयो, दुईटा छोरी, अब प्रधान छोरी भने अब काम हुनु पर्यो क्या। We are more concern with the work, not
के ल मैले त सुनेको छैन है, के प्रकार के छोरी प्रधानमन्त्री छोरीको नाममै आयो?
होइन प्रधानमन्त्री छोरी कार्यक्रम के, प्रधानमन्त्री छोरीको नाममा होइन कि प्रधानमन्त्री छोरी कार्यक्रम।
ए
जसरी चाहिँ उहाँ पहिलाको चाहिँ प्रधानमन्त्री बेरोजगार कार्यक्रम भन्ने आएको थिएन, हो त्यस्तै प्रधानमन्त्री छोरी कार्यक्रम भन्ने आयो। दुईवटा छोरी छन् बिचरा, एउटाले राम्रै गरिरहेकी छिन्, अर्को एउटा नि आफ्नो फुल टाइम जब गरिरहेकी छिन् पिए भएर नि। पिए भने प्रधानमन्त्री पिए हुनु भने it is the most difficult job, do you understand that? धेरै गाह्रो हुन्छ प्रधानमन्त्रीको पिए हुनुलाई, यति गाह्रो हुन्छ कि प्रधानमन्त्रीले भन्दा धेरै गाह्रो पिएलाई हुन्छ।
त्यो पिए होइन कि यसो बाहिर कसले के कुरा काटिरहेछ भनेर बाउला लाउने मात्रै हो त्यो भने चाहिँ।
उनले त्यति पनि
त्यो मेन पिए होइन, त्यो सहायक पिए हाँगा पिया पिए हो।
ए त्यो हुँदैन, त्यो हुँदैन, नो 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 नो, त्यो no
अनि बाउको कुरा कहाँ कसले काटिरहेछन् भनेर यसो लाउने हो कि त्यो भने।
no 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 सेरीजी, आफ्नै छोरी होइन, आफ्नै छोरी होइन, कस्तो आफ्नै छोरी होइन, कान्छी छोरी होइन।
त्यही त भने त बाउको कुरो कसले कहाँ काट्छ भनेर यसो चियो चर्चा गरेर अरूले त साँचो लाउँछन् लाउन्नन् भनेर यसो त्यही चियो चर्चा हो कि।
अनि प्रधानमन्त्रीको पिए हुन सजिलो छ भन्ने सोच्दा प्रधानमन्त्री उठेको बेलामा उठ्नु पर्यो, प्रधानमन्त्रीले खाना खान जाने ठाउँमा जानु पर्यो, जान सक्नु पर्यो। अर्थात् सबै त्यो बिहानदेखि पुरा सेड्युलमा कम्ती गाह्रो छ उनको, उसको जाहेर बिचारा त्यो नानीको नि एकदम गाह्रो छ क्या बिचारा। म त
पिए पनि कौरव जति छ सर, त्यो सबैजना कौरवै कहाँ उठ्नुपर्छ र? सेक्टरगत हिसाबले छ नि त।
होइन, तर पिए ऊ बाउले गाली गर्ने त छोरीलाई त, पिएलाई त हो नि। कतै केही गडबड भयो भने त गाली कसले गर्छ? पिएलाई त गर्छ नि, आफ्नै छोरी हो। अब त्यो चाहिँ उनको क्वालिफिकेसनले पाएको हो नि, क्वालिफिकेसनले पाएको हो नि, त्यो छोरी भएर पाएको हो नि।
होइन होइन, पिए चाहिँ एउटा मात्रै छैन नि त,
हो, कुरा त्यो पनि हो क्या, कुरा त्यो पनि हो। पिए एउटा मात्रै पनि छैन, त्यहाँ कतिवटा पिएहरू छन् एउटा। तर सबभन्दा अफिसियल चाहिँ सरकारी पिएको भइगयो। सरकारी पिएलाई त के मतलब
40वटा पुगेर सर, 40वटा ल 40 जना भइसक्यो अरे।
तर यी सबै झारहरू भन्दा त सरकारी पिए जो हुन्छ, सरकारी पिएकै भ्यालु हुन्छ नि त। उपसचिव सहसचिव लेभलको हुन्छ, उपसचिव लेभलको हुन्छ, अब त्यसको भ्यालु हुन्छ नि त। यी झारहरूले भने के मतलब हुँदैन नि त। सरकारी उपसचिव पिए जो छ, सरकारी के आधिकारिक सर यो फाइल यसरी आएको छ, यसरी यो लाने भनेर उसले हो मेन ब्रिफिङ। यी झारहरूले के ब्रिफिङ गर्ने होइन, फाइल लिएर गएर ब्रिफिङ गर्ने चाहिँ सरकारी पिए जुन उपसचिव लेभलको हुन्छ, प्रधानमन्त्रीको पक्कै हुन्छ होला क्या, मलाई थाहा छैन। मन्त्रीको चाहिँ अधिकृत लेभल हुन्थ्यो, अब म प्रधानमन्त्री लेभलमा गएको छैन, हुन्छ होला क्या पक्कै।
सर यो फाइल यस्तो हो, यसरी यसरी आएछ भनेर पहिला ब्रिफिङ गरिन्छ। त्यो सरकारी पिएले हो क्या त्यो। यी झारहरूले चाहिँ यहाँ कोठामा गएर भन्ने हुन्, यसलाई यस्तो गर्नु पर्यो, यसलाई यस्तो गर्नु पर्यो भन्ने हुन्। तर साँच्चै फाइल बोकेर जाने चाहिँ त्यो सरकारी पिए हुन्छ, सर यसमा यस्तो छ, यस्तो यसो।
अनि अनि सर ठाउँ पुगेन भनेदेखि कुन चाहिँ पार्टी फुटाउने भनेर त्यताको नि हेर्ने पनि पिए हुने रहेछ नि।
ए बाबा, उनलाई पार्टी फुटाएर के फाइदा छ भन्नुहोस् त? उनको पहिला 12 जनाको सपोर्ट थियो, आज 7 जनाको सपोर्ट छ। 5 जनाको सपोर्ट त गयो त, उनलाई पार्टी फुटाएर के फाइदा भयो त? केही पनि फाइदा भएको छैन। पहिला 12 जनाको सपोर्ट थियो, उनको भोट थियो, अहिले 7 जनाको छ, त्यति नै उनलाई घाटै त भएको छ। पार्टी किन फुटाउँछ उनले? तपाईँ भन्नु न, किन फुटाउने? पहिला 12 जनाको सपोर्ट पाइरहेको चिजलाई उनले किन फुटाउने? त्यहाँ त त्यो फुट्नुको कारण त अर्कै छ नि। फुट्नुको कारण त यो मधेसवादी पार्टीमा चाहिँ एउटा चिज चाहिँ तपाईँ हामीले देखिरहेकै र सबै अब्जर्भ गरिरहेकै महसुस गरिरहेकै कुराहरू के छ भने मधेसवादी दलमा चाहिँ यो टुट्ने फुट्ने प्रक्रिया चाहिँ इगो बेस्ड, इगोइजममा धेरै चल्दो रहेछ। मैले बुझेको चाहिँ यही, egoism, not on the principle but on the egoism, EGOISE ISF, egoism. त्यहाँ चाहिँ मदन ठाकुरले तँभन्दा म ठुलो कि त ठुलो भन्ने, उपेन्द्र यादवले हाम्रो यो हार्वर्डको डाक्टर साहबलाई चाहिँ सिके राउतलाई चाहिँ त ठुलो म ठुलो भन्ने, अनि हाम्रो महतोले महतो उसले चाहिँ त ठुलो म ठुलो भन्ने, अनि सरसिंह भण्डारीले नि म त पहिला तिमीहरू त झारहरू हो, म त कुन बेलामा मन्त्री भएको मान्छे भनेर उनले त्यहाँ दिन्छन्। तिमीहरू झारहरूलाई थाहा नै छैन भनिदिन्छन् सरसिंह भण्डारीले, तिमीहरू झारहरू त मन्त्री सन्त्री नै हुनु पाएको छैनौ, म त 5 चोटि मन्त्री भइसकेको छ भनेर सरसिंह भण्डारीले भनिदिन्छन्। उनलाई आफ्नै ऊ छ, आफ्नै आफ्नै ताल छँदैछ। अनि त्यो भएर उनीहरूमा खासमा कुरा के भने त्यो मधेसवादी पार्टीमा चाहिँ अलिकति चाहिँ यो टुटफुट हुनेमा चाहिँ उनको अरू प्रिन्सिपलको लडाइँ होइन, त्यो 1 2 3 होइन, खालि it is a question of status quo, तँ ठुलो कि म ठुलो भन्नेमा परेर भएको। हेर्नुहोस्, अब तपाईँले जुन यो पार्टी फुटाउन लाग्यो भन्नुभयो नि, उनलाई के फरक छ? उनले त 12 जनाको सपोर्ट पाइरहेको थियो, अब त 7 जना मात्रै पाउँछन्, 5 जना त उनको भोट कम भयो कि भएन? कुरो यो भन्नुहोस्, I stop here.
त्यो त हो, तर काङ्ग्रेसले चाहिँ उता अब प्रतिपक्षले चाहिँ अर्को गठबन्धन गर्ला भनेर बेलैमा फुटाइराख्यो भने फेरि जोड्नलाई गाह्रो हुन्छ नि त। त्यो लङ टर्म हो क्या प्रकाश सर, लङ टर्म।
त्यस्तो म धेरै बुझ्दिनँ। मलाई चाहिने भोलि चाहिँ के भयो, ब्याङ्कहरू बढ्छ कि बढ्दैन, मेरो मुन त मैले भनेको छैन है, नयाँ चिराबाट सुरु गरेपछि भनेको दुई तिनवटा, तर म आफै अलिक फिनिस भइसक्यो क्या।
प्रकाश सर नमस्ते, यो एभरेस्ट पनि नयाँ सिराबाट सुरु गर्ने हो?
युएनएलबी मैले नाम होइन, मैले युएनएलबी भनेको थिएँ, नयाँ चिराबाट सुरु गरेको। म अलि हतारिएँ, फेकीहरूको सङ्गत परेर मैले त्यसमा लाइफ बनाउने रहेछु। युएनएलबी 1100 किनेको थिएँ, हेर्नुहोस् किनेको थिएँ मैले, नकिने होइन, किनेकै थिएँ। युएनएलबी एमपिएफएल किनेको थिएँ मैले, एमपिएफएल पनि किनेको थिएँ मैले। सिएचडिसी त्यो त हिजो डिक्लेयर गरेँ मैले, सिएचडिसी र सिएचडिसीको त बाँकी नै छ, अझ भविष्य बाँकी नै छ। अर्को मैले पहिलाको सब
प्रकाश सर बुल छिरेको हो, रुपी भ्यालु ट्रान्जेक्सन पनि आयो त।
no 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 no, मैले बुल छिर्या भनेर भन्दिनँ। There is nothing like bull and bear, you know. What counts, what accounts more is हाम्रो अर्थतन्त्र कसरी चलिरहेको छ भन्नेमा that is more important. अब सेयर
होइन प्रकाश सर, अर्थतन्त्र राम्रै देखिया छ त अब पेपरमा त, के अरे प्रकाश सर, ब्याज दर घटेकै छ, राष्ट्र ब्याङ्कमा पैसा थुप्रेकै छ।
हो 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 वैदेशिक फ्रन्टमा चाहिँ, एक्सटर्नल फ्रन्टमा चाहिँ we are strong enough, we are strong enough. Domestic फ्रन्टमा नि एक दुईवटा एस्पेक्टबाट we are strong enough.
फर इक्जाम्पल, हाम्रो इन्ट्रेस्ट रेट कम छ, हाम्रो inflation it has been 4 point been के भन्छ एट के रोकिएको छ, 4.6मा रोकिएको छ इन्फ्लेसन, जबकि एनुअल बजेटमा हामीले 6.5 भन्ने भनेको छ, तर आजको दिनमा 4.6 छ। That is very good, very good. सरकारले राखेको टार्गेट भन्दा नि हामीले
त्यही त अरू प्रकाश सर, अरू चाहिँ सबै ठिकै छ। त्यो नेप्सेको बुललाई लगाइदिएको त्यो 15 र 20 नम्बरको दाम्लो चाहिँ चुडाल्न पर्छ भन्ने कुरो रहेछ क्या, त्यो सही हो?
त्यो त मैले त्यही दिनदेखि यो क्लब हाउस खोलेको, त्यो त सबभन्दा सेफ लोन भनेको स्टक मार्जिन लोन हो। यहाँ पहिले तपाईँ हामीले पहिल्यै सही गरेर सही साहब दायाँ बायाँ औँठा दायाँ बायाँ अनेक चिज गरेर उनले चाहिँ मेरो यतिभन्दा त म कुनै सेयर मैले चाहिँ आजको दिनमा 500 चलेको छ, त्यसको मैले चाहिँ 70% लिएँ, 350मा लिएँ, 7 5 35, 350मा लिएँ, 320 आयो भने बेच्दे तैँले खा भनेर मैले सही गरेर कागजपत्रमा सही गरिसकेको छु, कागजपत्रमा सही गरिसकेको छु। अनि मेरो भन्ने ठाउँ रहन्छ भन्नुहोस्। अहिलेसम्म डिफल्ट रेट, मार्जिन लेन्डिङको डिफल्ट रेट कति छ राष्ट्र ब्याङ्कलाई उ गरोस्। हाम्रो खोला यो जुन हाउसिङ लोनको खोला डाँडा पाखा पखेरा खोल्सा भिरको चाहिँ कति छ डिफल्ट रेट र सेयरमा यो स्टक मार्जिन लेन्डिङ कति छ, यो राष्ट्र ब्याङ्कको डाइरेक्टर साहबहरूलाई मैले भने त्यो एनालिसिस होस्, तपाईँहरूसित डाटा हुन्छ, त्यो एनालिसिस होस्। Margin lending is perhaps the safest lending option for bank, for BFIs.
अनि प्रकाश सर, प्लिज, अनि यो थाहा अनि एम अधिकारीज्यूलाई यो थाहा नभएको हो त?
किन भन्दा सबै पहिले सही गरे हुन्छ, सबै पहिले सही गरे हुन्छ। हो त्यो थाहा छ उनलाई, त्यो थाहा छ होइन। उनी त अब वरिष्ठ, उनीभन्दा म ठुलो भए त मै हुन्थेँ नै, त राष्ट्र ब्याङ्कको गभर्नर मै हुन्थेँ, मभन्दा ठुलो उनी नै हुन्। तर त्यसमा चाहिँ के भयो भने यहाँ हर्षल मेहता काण्ड दोहोरिएला कि भन्ने डर भएको छ, डर छ क्या। हामी नेपाली तपाईँहरू चाहिँ के छ भने तपाईँहरूलाई चाहिँ एउटा लगाम लाएन भने you go wild, you guys go wild, wild के हेर्नुहोस्, you guys go wild. मैले अलिकति लगाम लाइनँ भने जे पनि गरिदिनुहुन्छ तपाईँहरूले,
अनि त्यसो भए प्रकाश सर, त्यो 15 र 20को दाम्लोले गर्दाखेरि चाहिँ मार्केट 2200 माथि क्रस गर्न नसक्ने, अनि सधैँ यो चाहिँ 1800 2200 1800 2200 यही हो त नेप्सेको हालत?
जे पनि गरिदिनु। होइन होइन, कुनै बेला यस्तो प्रेसर आउँछ, हेर्नुहोस्, कुनै बेला यस्तो प्रेसर आउँछ, यो आफै 2100 2200 2300 2400 हुँदै जान्छ। अहिलेलाई चाहिँ त्यो चाहिँ अब मैले फुल्ली रिलिज हुनुभन्दा नि अलिकति रिल्याक्सै हुन्छ जस्तो लाग्छ। 1 अरब र 50 करोडसम्म हुन्छ कि जस्तो मेरो आफ्नो एक दिनकै मेरो म भएको भए त्यो गर्थेँ भन्नु खोजेँ। 1 अरब चाहिँ संस्थागतलाई भनिदिन्थेँ, तिमीले 1 अरबभन्दा लिन पाउँदैन, तिम्रो पेड अप क्यापिटल त सबैको त्यो कति छ तिम्रो paid up capital, paid up capital double मात्र लिनु पाउँछ भनिदिन्थेँ मैले। तिम्रो पेडअप कति छ संस्थागतलाई, कति छ पेडअप, त्यसको डबल लिनु पाउँछ भनिदिन्थेँ। व्यक्तिगतलाई 50 करोड is okay, 50 crore भन्दा धेरै लिनु त कतिजना होला नि यहाँ हाम्रो देशमा, कतिजना होला न 50 करोडभन्दा धेरै लोन लिनु त कतिजना होला न। त्यो 50 व्यक्तिहरूलाई 50 गरिदिने खासै फरक परेन। संस्थागतलाई चाहिँ 1 अरब ल ओके, तिम्रो 1 अरब नि भन्ने मैले पेडअपको डबल के, तिम्रो जति पेडअप छ त्यसको डबलसम्म पाउन सक्छौ तिमीले भनिदिएपछि हुने कुरो हो। अब त्यो चाहिँ फेरि मभन्दा विशेषज्ञहरू राष्ट्र ब्याङ्कमा हेर्नुहोस्, एकजना हाम्रा साप भइहाले, गभर्नर साप भइहाले
अनि अर्थमन्त्री हुने नेपालको अर्थतन्त्र सुधार्छु भनेर चुनाव लडे तपाईँको गाउँको एउटा ठिटो त गृहमन्त्री म हुनुपर्छ भनेर चाहिँ लबिङ गर्न थाले नि त प्रकाश सर।
हो र, कहाँबाट आयो त्यो कुरो? फेरि नयाँ कुरो सुनाउनु भयो त तपाईँले त,
तपाईँलाई मैले सुनाइदिएँ।
नयाँ कुरो सुनाउनु भयो त। पावर त मेरो बढ्ने भयो नि त। हामी गृहमन्त्रालय डाइरेक्ट एक्सेस, तनहुँ तनहुँ भानु 10 भानु 10 भानु 10 प्रकाश पन्त भानु 10 भनेपछि डाइरेक्ट एक्सेस।
प्रकाश पन्त भानुदास भनेपछि डाइरेक्ट फिनिस
ल कुरो यस्तो आयो, अब अर्थतन्त्रमा होइन बन्दुकमा विश्वास गर्नुपर्ने भयो हामीले। कलममा भन्दा शक्ति तरबारमा छ।
होइन। हेर्नुहोस्,
हेर्नुहोस् प्रकाश सर, कलम भन्दा कलम बलियो कि तरबार बलियो भने तपाईँले बाँचुन्जेल कतिपल्ट वाद विवाद प्रतियोगितामा भाग लिनु।
अब त्यो चिज होइन, पढेकै हो, मैले पढेकै हो, मैले परिवर्तनजी मैले पढेकै हो, कलम बलियो कि तरबार बलियो भनेर मैले धेरै पटक
अनि हामी जहिले पनि तरबारको, हामी तरबारको बारेमा चाहिँ दिन पर्यो भनेदेखि चाहिँ कलमको बारेमा दिनु पर्यो भने साह्रै निर्दो भएको फिलिङ आउँथ्यो। तरबारको बारेमा बोल्दाखेरि पुरै योद्धा जस्तो, नेपोलियन बोनापार्ट त के चाहिँ त्यस्तो थियो र जस्तो भएर चाहिँ बोलिन्थ्यो। हेर्नुहोस्, अब अहिले आएर त्यो समयक्रममा मानवीय स्वभाव रहेछ त्यो भन्ने कुरो चाहिँ तपाईँको चाहिँ कलम सांसदले चाहिँ त्यसमा दाबी गरेपछिलाई चाहिँ मलाई हो यो संसार भनेको चाहिँ बन्दुकको समान रहेछ, यो गनको हो,
डाइरेक्ट कुरो यो हो परिवर्तन। तर हाम्रो टिआरपी के भइरहेछ, टिआरपी के भइरहेछ सुरजजी, हाम्रो टिआरपी हाम्रो अरुणजी टिआरपी के भइरहेछ, हाम्रो गौरवजी टिआरपी के
गन पावर रहेछ यो संसार। छ अब हामी 250 300 मान्छे छँदैछौँ प्रकाश सर, 250 भन्दा माथि। अब अरू त अब
बढ्यो कि बढेन?
277।
कति हाम्रो अन्त competition this world is competitive world.
दाईको चाहिँ उसुम्न पनि जानुभयो होला उता।
अन्त कति छ?
245 अर्को ठाउँमा, यो बराबरै जस्तो छ भोट काउन्टिङमा।
हो ल ल ल, त्यसो यतै ल्याउने हो भोट, यतै अलि प्रचार गरिदिने।
नेप्से परिवारमा 234।
त्यहाँ 245 हो, यता 277।
हाम्रो कति? ए ल अब यतै यतै
234, 234। सिप्रोको दरबारमा 69।
ल आज यतै स्कोप छ भोटमा।
ल हेर्नुहोस्, त्यही भएर शक्ति हुँदाखेरि चाहिँ शक्तिको सही सदुपयोग गर्न जानेन भनेदेखि सिप्रोको दरबार हुन्छ भन्ने कुरो हो कि। पहिला पहिला ए म तिमीहरूलाई चाहिँ के सुनाउने भनेर हाउसै बन्द गर्न थाले।
होइन कुरो
सिप्रोले चाहिँ मान्छेलाई दुःख दिनुसम्म दिएर चाहिँ कति दिनसम्म भौतारिनी बनाइदिए। अब अहिले त्यहाँ मान्छे हुँदैन, मान्छे हुँदैन न सिप्रोका, नत्र बिहानदेखि हामी हक्कानेर कम गर्थ्यौँ त्यहाँ।
कुरो कुरो त्यो भन्दा नि अब आज ब्याङ्क त बढेन बढेन, इन्सुरेन्स बढे पाउनु न परिवर्तन, इन्सुरेन्स चाहिँ बढ्यो कि बढेन? ए रिपोर्ट त राम्रो आएको छ नि इन्सुरेन्सको,
बढ्यो नि झन्। यहाँ युनाइटेड अजोड किन बढ्यो हो भनेर सोधेको त नि मैले इन्टरनेट।
बढ्यो। अरू के अरू नयाँ ओपिनियन केही छ भन्नुहोस्, डाइरेक्ट भन्नुहोस् है। परिवर्तनजी र म मात्रै, this is not the room of Parivartanji and I, okay, understand, this is your room, this is your market.
त्यही त नि, आज त्यो बढेछ अनि अलि धेरै अङ्कले के आएछ भनेर सोधे प्रकाश सरलाई अघि नै।
कुरो यहाँ अरू नयाँ speaker, I need new speaker, you know, new voice, new voice.
धेरै त है, 24 रुपियाँ किन बढेछ भनेर सोधेँ मैले, 5% जति बढेछ प्रकाश सर।
5000 किताब भए त काण्डै फिनिस हुँदो रहेछ त, 1 लाख आएछ त,
1 लाख रुपियाँ अनि 5000 किता जम्मा गर्नलाई कति महिना लाग्यो,
लाखले त काम गर्छ नि, धेरै काम गर्छ परिवर्तन, लाखले लाख खल्तीमा हालेर हिँड्नु त
कति महिना लगाएर चाहिँ त्यही 5-7 हजार किता जम्मा गर्नलाई कति महिना लाग्यो। अब एकैचोटि कसले भेट्ने त्यो
त्यो त्यो त्यो लाखको बिटो चाहिँ खल्तीमा, पाइन्टको खल्तीमा हालेर हिँड्नुहोस् त, तपाईँको कन्फिडेन्स अर्को हुन्छ। हालेर हिँड्नुहोस् त,
त्यो त हो, त्यो त हो।
हालेर हिँड्नु, लाखको त बिटो
अहिले त फेरि त्यो लाख लाख रुपियाँ खल्ती हालेर हिँड्नु हुँदैन, स्रोत खै तेरो भन्न थाल्छ अनि कहाँको स्रोत देखाउनु तपाईँले
लाखलाई भन्दैन, लाखलाई भन्दैन, 2 लाखलाई पनि भन्दैन, 2 लाखसम्मलाई भन्दैन।
भन्छ। अस्ति 9,000 ल कुन चाहिँ कर्मचारीको खल्तीमा 9,000 रहेछ, स्रोत नखुल्या भनेर चाहिँ तलब खाएको 22 दिन भइसकेको रहेछ उसले, अब कहाँबाट 9,000 ल।
ए यो त बढी भयो, यो त बढी भयो, 9000 जोस नि हुन्छ नि परिवर्तन।
ए तपाईँले न्युजै पढ्नु भएको रहेछ प्रकाश सर, यो यही वैशाख महिनाभित्रको कुनै दिनमा एक दिन आएको न्युज हो। 9,000 रुपियाँ एउटा नासुको खल्तीमा सब नदेखेर समाएर कराब झ्याप बनाएर समाएर लिएर गएको छ। यही वैशाखभित्रकै कुरो हो यो। ल मैले दिन बिर्सेँ।
अख्तियारको कुरो होला त्यो, अख्तियारको कुरो होला त्यसो भए।
स्रोत नखुलेको 9,000 रुपियाँ त्यो कर्मचारी नासु कुनै के भन्नेको खल्तीमा भेटियो भनेको छ। अनि मलाई हाँसो नि लाग्यो। अनि यो त्यसमा त फसाइदिउँ भने त जे गरेर फनिरहेछ मान्छे। अहिले जमाना 9,000 रुपियाँ त यार कोसा हुँदैन हौ। 22 अनि त्यहाँ के लेखाएको छ त्यो न्युजमा भने 22 दिन भइसकेको थियो स्यालेरी खाएको, त्यो 9,000 खल्तीमा राख्ने हैसियत नै छैन भन्ने किसिमले छ क्या न्युज पनि।
त्यो स्टिङ अपरेसन होला, अख्तियारको स्टिङ अपरेसन होला त्यो।
यही वैशाख महिनाकै कुरो हो यो न्युज प्रकाश सर, धेरै पुरानो पनि होइन, यही वैशाख महिना 81 साल।
जे भएन अख्तियारकै स्टिङ अपरेसन।
अपरेसन होला त्यो, नभए यो जोसा नै हुन्छ नि 9,000 रुपियाँ।
मैले पुरा न्युजमा त्यति पढेँ, त्यो 2 लाइन 3 लाइन भनौँ न अलिकति पढेको थिएँ। अनि त्यो 9,000 रुपियाँ सुरतमा फुलेको यस्तो र उस्तो लेख्न थालेँ। अनि मलाई त्यो या फसाउनलाई यो नेपालमा अब जे गरे नि खस्ने अनि मैले छोडिदिएँ, अनि पढ्नै पढिनँ मैले।
Good evening, good evening, good evening everybody.
हो हाम्रो
यसरी कसरी हुन्छ?
ल
देश
होइन, हेर्नु रमिताजी यहाँ
ओहो रमिताजी के म को भनेर नि रमिता छ फेरि।
होइन, रमिताजी कुरो के भयो भने यहाँ देशमा घटना भयो, हेर्नुहोस् रमिताजी।
उहाँले किबोर्डमा चाहिँ धनियाँ फलाइसक्नु भयो हेर्नुहोस् प्रकाश सर, किबोर्डको चाहिँ चौवटा।
होइन, देशमा घटना भयो रमिताजी,
ट्रेड भएको छैन भन्ने कुरो, यो ट्रेड भएको छैन, ट्रेड गर्ने नै होइन यो त। अब एकैचोटि एकुमुलेसन गरेर 4 लाख चाहिँ नि 1 का 5 बनाएर बेच्ने हेर्नुहोस्।
घटना भयो हेर्नुहोस् रमिताजी, देशमा हिजो ब्याङ्क बढ्यो, यहाँ हौसिए सब, यहाँ फेकेहरू हौसिए, आज सब सल्याङ सुलुङ भए। यो घटनाको के भयो, यसलाई वर्णन गर्नु पर्यो।
तर जहिले नि बढेको, हिजो बढेको पनि बोकेर जान्थ्यो अर्को दिन, आज गएको छैन, पहिरो थामिया।
आज फिनिस भए, फिनिस भए, उनको बोली भन्ती बन्द भयो।
पहिरो चाहिँ होइन, पहिरो चाहिँ 10 पैसा 20 पैसाको गयो, धेरैको गएको छैन, थामियो के, त्यो चाहिँ अचम्म भयो।
अब लाजले हो कि के कामले हो, अब हाम्रो राजु पौडेलजी पनि आउनु भएको छैन हेर्नुहोस् प्रकाश सर, तपाईँको लज्जाले होला, तपाईँ जाने बित्तिकै आउनुहुन्छ हेर्नुहोस्।
अन्त 4
किन राजु आयो, किन के को लाज मान्नु छ र, के छ र त्यस्तो?
हिजो तपाईँलाई सटाएर हाने हाने टुच्च टुच्च दिइरहेको सुनेको थिएँ।
ए बिचरा बिचरा राजी, अब सर्ट सर्ट मारो पिटिन्छन्,
अब 3 मिनटमा राजु सर आउनुहुन्छ है, ढुक्काउनुहोस्।
राजी आइहाल्नुहुन्छ नि, केही
अब तपाईँको अब फुड टाइम भयो होइन, अब तपाईँ निस्केपछि
उता युट्युबबाट सुनिराख्नु भएको छ, 3 मिनटमा आइपुग्नुहुन्छ।
मेरो खाना बेला भइहाल्यो।
ए उता आज बत्ती बाल्छ कि बाल्दैन बाटोमा हेर्दै हुनुहुन्छ है सिसिटिभी राजु सरले चाहिँ।
अनि राष्ट्रपति तपाईँको तनहुँका बाले त अब चाहिँ नि पुरै सेयर बजारलाई प्राथमिकतामा राख्ने हो, गैर आवासीय नेपालीलाई पनि सेयर बजारमा ल्याएर कारोबार गराउँछु भनेर त अनि के हो कुरो?
कुरो त्यो
प्रधानमन्त्री छोरी स्वरोजगारका के अरे कार्यक्रम भने बुढो खिस्सा सबलाई हँसा होइन त।
ए बुढाले डकारेर है टेरिका बोल्दा बोल्दै डकार के खाएर आएको नि।
अलि अलि एज भइसक्यो नि त,
82 81 पुगेर 82 लाग्यो के?
छैन त्यति त 80 त 80को लाइन छ।
उमेरमा बिचरा, उमेरमा तपाईँहरू 81 वर्षमा मर्नुहुन्छ क्या।
होइन, नागरिकतामा 2 वर्ष कम छ, नागरिकतामा 2 वर्ष कम छ।
होइन रमिताजी, तपाईँ 81 वर्ष बाँच्नु मर्नुहुन्छ क्या 81 वर्ष, उनी त बाँचिरहेका छन्, त्यति मात्र सोच्नु न।
सास फेरिराखेन।
अनि होइन, त्यो त ठिक हो, उनको नागरिकतामा 1.5 वर्ष कि 2 वर्ष घटाएको छ, अनि उमेरमा चाहिँ भइसक्यो कि 82।
अनि त बिचरा 22मा तपाईँ त मर्नुहुन्छ पहिले, तपाईँलाई फिनिस पारिदिन्छन् 70-75 वर्ष फिनिस पारिदिन्छ।
होइन, अर्को राष्ट्रपति चुन्न नपरे हुन्थ्यो भन्ने कुरो हो यो कार्यकालसम्मलाई।
यो कार्यकाल
अब त अब गइसक्छ, अब 2 वर्ष भइसक्यो, अब 2 वर्ष त यताउता गर्दाखेरि बुढा उ गरिहाल्छ नि।
पेन्सन आउँछ नि त, पेन्सन आउँछ नि त।
बैतरणी सर्टायणी अनि घाटे वैद्य गर्दा गर्दा सकिहाल्छ नि होइन।
जे होस् मैले डाइरेक्ट भन्छु,
ए परिवर्तनतिर घाटे वैद्य भनेको के हो?
तपाईँहरू 80-81 वर्ष बाँच्नुहुन्न, उनी त बाँचिरहेका छन् त 82 वर्षसम्म।
त्यो अन्तिम पडावको चाहिँ त्यो 99 नम्बर 98 नम्बरमा पुगेको चाहिँ डाक्टर हो त्यो। 98 नम्बरमा बसेको डाक्टर हो त्यो।
हेर्नुहोस् कुरो त्यो घाटे वैद्य भने के हो भने पहिला पहिला आजभोलिको कुरो होइन, आजभोलि त घाटे वैद्यको प्रचलन नै हटिसक्यो होइन। पहिला पहिला अलि धेरै अगाडि चाहिँ त्यो आरएमपी भन्ने हुन्थ्यो, रजिस्टर्ड मेडिकल प्र्याक्टिसनर भन्ने, जुन मिसन अस्पतालहरूतिर काम गर्ने हाम्रा जुन पिउनहरू अथवा पिउनहरू त्यहीबाट अपग्रेड हुँदै अपग्रेड हुँदै काम गर्दै त्यो ड्रेसिङ सेसिङ गर्दा गर्दै ऊ हुने, त्यो त पहिला पहिला कुरा के, धेरै पहिला कुरो हो।
डाक्टर हो डाक्टर।
त्यो हुँदै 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 जाने। अनि उनीहरूले चाहिँ त्यो घाटे वैद्य भने त्यो उनीहरू पछि पछि चाहिँ तिनीहरूलाई एक किसिमले कुनै बेला राणाको बेलामा कुनै बेलामा आधिकारिकता पनि दियो। आरएमपी भन्ने आधिकारिक रजिस्टर्ड मेडिकल प्र्याक्टिसनर भन्ने आधिकारिकता पनि दियो कुनै बेलामा, अब कहिले थाहा छैन मलाई। अनि तिनीहरू चाहिँ के भने उनीहरूले यो सब औषधि सौषधि गर्ने होइन, फेरि उनीहरूले गर्ने भनेको अरू अरू नै तेल, जैतुनको तेल, जैतुनको तेल तपाईँलाई थाहा छ? जैतुनको तेल भन्ने के? जैतुनको तेल, जैतुनको तेल। अनि उनीहरूले उपचार गर्ने भनेको यस्तै हाम्रा उहाँ हिमाली जिल्लामा पाउने जडीबुटीहरू, केसर अनि त्यो एर्चा गुम्बा, अनि त्यसपछि अर्को त्यो मधुमसी, अनि जटिङ्गरे, ए धसिङ्गरे, अनि त्यसपछि अर्को के हुन्छ, I know the name in English but I know in Nepali. धसिङ्गरे भन्ने हुन्छ, धसिङ्गरे oil is very good. उनीहरू त्यस्तै त्यस्तै गरेर निम, अब सबभन्दा सबैजनाको राम्रो हुने भनेको निम आइल। निम आइल, निमको बोट त तपाईँहरू नदेख्ने कोही पनि छैन। हेर्नुहोस्, म डाइरेक्ट भनिदिन्छु, निम र तुलसीको बोट नदेख्ने तपाईँहरू कोही पनि छैन यो संसारमा। एटलिस्ट तपाईँहरू नेपाली हो भने, विदेशमा देखाएको थाहा छैन, तर निम र तुलसी जतिको स्वास्थ्यप्रदक, स्वास्थ्य लाभ गर्ने कुनै पनि ऊ छैन, हर्ब्स छैन। हर्ब्स, श्रब्स भनौँ, हर्ब्स, श्रब्स अनि के प्लान्ट भन्छ होइन, हर्ब्स, श्रब्स, श्रब्स भनौँ। यो हर्ब भन्नाले सानो, श्रब्स, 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 ओके। कुरो त्यो निमको तेल, निमको अचार, निमको चाहिँ बहुगुणीय छ। हेर्नुहोस्, डाइरेक्ट फिनिस हो। म खाना खान्छु, अब म खाना खान्छु। तपाईँहरूले आनन्दले मिठो गफ हाँक्नुहोस्, अलिअलि झगडासगडा गरे नि is okay अलिअलि, तर हुन्छ झगडासगडा हान्नुहुन्छ। I go down, I eat my food, finish.
सत्ता गठन गर्नलाई यिनीहरूको तयारी अलिअलि रहेछ। त्यो त भएपछि त पुगेन भने पुरै बिचरा जिउ छाडेछन् होइन।
त्यस्तो होइन, अर्कै हो कुरो, कुरो अर्कै हो। हेर्नुहोस् होइन, अब पेल्न नसके अब सकिन्न धेरै भन्ने भयो। छानबिन समिति नबनाई हुँदै हुँदैन, उपाय छैन त्यसको। अब कसरी गर्ने भने अब छोड्छन्, अब भोलि राजीनामा दिन्छन्। त्यही भएर अब भोलिसम्म राजीनामा आउँछ।
पोखराको 8 जना कर्मचारी पक्रेछ, कर्मचारी पक्रेको।
केही न केही त्यही भएर धेरै कुरामा दबाब हुँदै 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 अरू अरू भेद पनि खुल्न थालिसक्यो क्या। अब यहाँ तपाईँ हामीले तपाईँलाई पनि थाहा छँदैछ, अब भन्न कति मिल्ने कति नमिल्ने भन्ने हो नि त। तपाईँ हामीले पनि न्युज आएपछि पो गफ गर्न मजा आउँछ, फलाना न्युज आएको थियो पो गफ गरे भन्नु पाइयो, थाहै नभएको कुरा बोल्न भएन। कहाँ हो तेरो स्रोत भन्यो भने फेरि अदालतमा ठिङ्गाइदिएलान् भन्ने डर। कुरो यति हो, पर्सिको संसद बस्नु अगाडि राजीनामा आउँछ, अब पर्सिबाट सुचारू हुन्छ।
अनि सरकारबाट हट्दैन, अरू मन्त्रीहरूलाई फिर्ता बोलाउँदैन।
पहिला चाहिँ धम्किया थिए, अब अहिले चाहिँ अब यस खेलेर सकिन्न भन्ने बुझे, अब बोलाउँदैन। कुरो त्यो हो।
त्यसो भए त ठिकै छ, बरु एकजना राजीनामा दिएर हुन्छ भने त खासै फरक नपरे पनि भयो।
अनि त्यो जीवी राईको चाहिँ रेड कर्नर नोटिस जारी गरिसकेको यहाँ र त्यहाँ भनेर चाहिँ बयान गरेर त पहिला अदालतमा दायर गर्दाखेरि, अनि यसरी रेड कर्नर नोटिस जारी गरे भनेर सूचना आइसकेपछि फेरि रेड कर्नर नोटिस जारी गर्न सकिएन भनेर त्यसको पासपोर्ट चाहिँ खारेज गर्ने कुरो कहाँबाट चाहिँ कानुन सम्मत भयो त भनेर चाहिँ कास्की अदालतले चाहिँ जीवी राईको पासपोर्ट खारेज गर्ने कुरोलाई नै खारेज गर्दैछ। हेर्नुहोस्, त्यही भएर लेख्दा बोल्दा चाहिँ चुकियो भनेदेखि त बर्बादै हुन्छ क्या, हरेक ठाउँमा कति थाहा चुक्ने भने। अब पर्सिबाट चल्छ संसद। त्यही भएर बजारले पहिले थाहा पाउँछ भन्थ्यो, आज हरियो भएको, अब समस्या समाधान हुन्छ भनेर हरियो भएको। कुरो त्यो रह्यो। तर सबै सेक्टर फुरफुर फुरफुर फुर, हिजो मात्रै ब्याङ्क एक दिन मात्रै बढ्यो, त्यसमा मात्रै चित्त दुखाइ भयो हेर्नुहोस्।
होइन, ब्याङ्क बढ्ने लक्षण राम्रो। अस्ति अस्ति हल्ला थियो, हिजो अलिअलि पहिला कम्पनी आएको, मुख्य कम्पनी आउनै बाँकी छ।
हुन त पहिले जस्तो तपाईँले भने जस्तो ख्वार्रै घटेर चाहिँ उही ठाउँमा यथास्थानमा चाहिँ आएन, त्यही वरिपरि नै हल्लिरह।
हेर्नु न, अब 134 मा पुगेको प्रभु ब्याङ्क बिस्तारै बिस्तारै 44-45को लाइनमा आयो भने त कुरो भयो। सिद्धार्थ ब्याङ्क 216सम्म आएर 28-30मा हल्लिरहेछ होइन। स्ट्यान्डर्ड चार्टर्ड चाहिँ नि 514मा आएको थियो। मैले किन्ने किन्ने भनेर किताको प्लान बनाइरहेको बेला 25 रुपियाँ मलाई महँगो परिसक्यो। 25 रुपियाँ महँगो पर्दा नि अब 5000 किताको टार्गेट थियो, लगभग 1-1.5 लाख फरक पर्ने भयो। हेर्नु, अब बिस्तारै मान्छेले थाहा नपाई नपाई फरक पर्छ कि, त्यो मान्छेले थाहा नपाए मात्रै हो होइन। ब्याङ्कको त्यही तरिकाले बढ्दै जाँदाखेरि अलि धेरै किता बटुल्ने मान्छेलाई त त्यो त ट्रेडै गर्नको लागि भर्खरै ब्याङ्क किनेर एक हप्तामा फाल्छु भनेर फाइनेन्स फाल्ने मान्छेलाई त अब भन्न सकिएन। तर जति कुमारी 10,000 किता किनेर, कुमारी 10,000 किता किनेर भोलि लगेर 200मा बेच्न पाए त के छ त भने त्यो 10,000 किता किन्नलाई कति 1 लाख के 10 लाख कति भयो, 3 दशम 30 कि 13 लाखले त भ्या,
14 लाख भन्नु न, 14 लाख, 14 लाख किनेर 6 लाख नाफा खानु पाउनु त राम्रै हो नि त।
14 लाखले भ्या। अनि 14 लाखले 6 लाख रुपियाँ त भर्खरै असार महिना, अहिले जेठ भयो, असार महिना त 14 लाखले 6 लाख रुपियाँ त कमायो त के अरे, जसरी कमाउँछ कि। अनि फिनिस भएन, मान्छे किन ब्याङ्कमा लाग्दैन त? अनि किता हेर्नु न, सप्लाई हेर्दाखेरि त्यस्तो ओभर सप्लाई कहाँ छ त नि? अब प्रायः जसो ब्याङ्कमा छ। अब 18 अर्ब रुपियाँ नेपाल ब्याङ्कले छुट्याएको, अब लोन दिन सक्ने अवस्था हामी अब लगभग अन्त्यतिर आइसक्यौँ भनिसक्यौँ होइन।
त्यही त चिन्ताको कुरो यो भयो क्या, सबै खुद्रे, हामी खुद्रेहरूले लोन लिएर भोलि चाहिँ बजार बढ्ने बेला ठुल्ठुलालाई चाहिँ लोन त बाँकी राखेको देखाउनु होला नि त, 10-20 अरब त, 8-10 अरब।
अब त्यसमा होइन, जम्मा जम्मी 86 अर्ब त लोन गएको रहेछ। जम्मा टोटल लोन अहिलेको सेयर लोन भनेको 86 अर्ब छ कि, अझै 1 अर्ब पुगेको छैन।
अच्छा, 3200 नपुगी त लोन लिन नि डर लाग्यो मलाई त।
लोन लिने 3200मा पुगेर त होइन, अहिले हो वास्तवमा लोन लिने, मार्जिन आउँदैन अहिले ल्याउने मार्जिन।
हो नि, 3200मा लोन लिने हो अनि
मार्जिन कल आउन्न होइन, ढुक्क मार्जिन कल नआएपछि अहिलेको मार्जिन कलबाट त 10% तलमाथि हुँदा मार्जिन कल भनेको त अब कुमारी ब्याङ्कको 130मा किनेको सेयर 10% घट्ने भनेको 13 रुपियाँ घट्नु पऱ्यो।
4800मा बेचिदिनु।
अनि 117मा कुमारी ब्याङ्क आउँदाखेरि मार्केट उत्तानो पर्छ, त्यतिखेर लोन तिर्नु तिर्नु नतिरे त्यो पर्छ। त्यही भएर बजारले चान्स चाहिँ राम्रो दिएको हो मान्छेलाई होइन। अब कुरो कस्तो हुन्छ भने तपाईँको त्यही एकुमुलेट गरेर 13 लाखको 6 लाख कमाउने मान्छे 3 महिना 13 लाख हालेर 6 लाख कमाउँछ। अहिले यहाँ फुरफुर फुरफुर गरेर पोखरा फाइनेन्स किने भनेको छ, 400 किता किनेको छ, अनि रुपियाँ छ गरे मान्छेले त्यो असारसम्म त्यो जतिपटक तल माथि गऱ्यो नि त्यो 6 लाख रुपियाँ कमाउँदैन कि, त्यो बेकार फुर्ती मात्रै हो।
त्यो त त्यही त हो नि। अब सर्वोत्तम सेयर 1500
फाइनल कुरो के हुन्छ अनि पछि गममा एउटाको आएको हुँदाखेरि एउटैमा आउँदाखेरि अनि त्यसले जितेको देख्छ अनि देखेपछि ल हेर है भन्ने।
ओ प्रकाश सरले चाहिँ अब सर्वोत्तम 1500 किता किन्नुभन्दा 10,000 किता कुमारी किने भइगयो नि, यतै उदाहरण मात्रै हो।
पनि सर्वोत्तमको पनि स्पष्ट खाका बोल्नु हुँदाखेरि सर्वोत्तम पनि 2400 रुपियाँ पुग्छ होइन। तर 8 8 3 24 भयो बुलमा, त्यही दुई गुणा 1600 रुपियाँ फाइदा भयो होइन। एक किताबमा 1600 फाइदा भयो। गुणा हिसाब गर्नु त्यहीँ मल्टिप्लाई गर्दा हेर्नु, तर त्यो 180-90 रुपियाँको प्राइम ब्याङ्क लगेर 700 बेच्दाखेरि त प्राइमले जित्यो नि त। जसरी नि गुणा हिसाब गर्दाखेरि त 500 रुपियाँ दरले हिसाब गर्दाखेरि त तपाईँको लगानीको हिसाबले अहिले हालेको मूल्यको कस्टको हिसाबले त उसले प्राइमले नै जित्ने भयो कि। जसरी त्यो बढ्न त बढ्दैन भन्ने कुरै भएन नि, बढ्न त अब जुन पनि बढ्ने भयो नि। तपाईँको युनिलिभर किनेर 40 लाख हालेर 40,000 हालेर युनिलिभर किन्न भने बुलमा 60,000 होला, तर 40,000 रुपियाँको एक किता किनेर त्यो राख्नुभन्दा त त्यसको अरू हालेर जित्ने त तुलनात्मक हिसाबले त युनिलिभर किनेकोले जिते पनि बढो 20,000 बढो प्रति किता देखिस् भन्नु र 180 रुपियाँको माल चाहिँ नि 900-800मा बेचेँ मैले देखिस् भन्दाखेरि त मजा त यता छ के अरे धेरै कितामा। कसो हो मैले भनेको कुरो गलत हो भने झ्याप्पै पारौँ, होइन भने हो भनौँ त सबैले। पाराले हुन्छ कहीँ।
होइन, बोलेको सुनिराखेको थियो, अब अलिकति सिरियस कुरो भयो, मान्छे किमतल्तव्य विमूढ भयो होला।
अनि हो भन्न किन मैले कमल सर भनेको होइन, कमल मेरो, मैले कमल सर भन्छु, मेरो कमल भाइ हो, कमल भाइले भनेको राम्रो। तपाईँहरूले राम्रो भन्न कहिले किन सक्नुहुन्न? सहीलाई सही भन्नै सक्नुहुन्न, माथि आएर बोल्ने आफै बिके पनि ल हो भन्नु न, मैले हो भन्दै ल सिद्धि।
हो एकजना जे बानी हाम्रो लक्ष्मण दाई हुनुहुन्छ र मलाई बोल्नको स्वाद आउँछ।
यो माथिको हेडिङ छ नि, सेयर बजार मैत्री नीति तथा कार्यक्रमलाई स्वागत छ।
होइन बोल्न डराउनु सुन्नु आफ्नो
यो के आएर सर, यो त मैले खास देखिनँ। नीति कार्यक्रममा सेयर बजार सम्बन्धी केही सम्बोधन भएर
तपाईँहरूले के किन्नुभएछ र सेयर मार्केट बढ्छ? तपाईँहरूले के किनेकै छैन। कुन सेक्टर किन्नुभएछ भन्नु त। ल माथि बसेकोले भन्नु, मैले यो सेक्टर किनेको छु, यो सेक्टर मैले बढाउँछु ल भन्नु त एकजनाले। ल एकजनाले बोल्नु अनि म बोलिदिन्छु। ल तपाईँहरूले यो सेक्टर ल मैले किनेको छु बढ्छ ल आज भन्नु ल।
मैले त
मनमा हात छाती राखेर बोल्नु।
एलेक्स ब्रो, एलेक्स सर, मैले त नाफा भएको बेची पो रहेको छु त, नाफा हुँदा बेच्न पाइ कि नपाई?
नाफा हुँदा त बेच्नु, मैले भनेको छु ल मैले यो सेक्टर किनेको छु, यो सेक्टर किन्नु, छातीमा हात राखेर भन्नु त माथि आएको मान्छेले।
ननाडी भन्दा किनेको छैन अहिले, मैले चाहिँ किनेको छैन, म चाहिँ सिधा भन्छु।
तपाईँहरूले सेयरै किन्नुहुन्न, सेयर हामीले किनेपछि तपाईँहरू हामीलाई गाली गरेर हामीलाई गाली यति गाली गर्नुहुन्छ कि अब गाली गर्नु सधैँ गाली गरे पनि हुन्छ। तेरो पोर्टफोलियो देखा, तँसँग 10 किताबभन्दा छैन, तेरो 1 लाखको सेयर छ होइन, तेरो 5 लाखको पोर्टफोलियो छ। मेरो त्यति नै छ सर, तपाईँले जति गाली गरेछ त्यति नै छ मेरो। हस्, thank you. अरू म केही पनि भन्न सक्दिनँ।
होइन, हामीले किनेका छौँ आज एचआरलाई 1000 किता किनेको हो।
भोलि के हुन्छ यसले के देखाउँछ होइन, तपाईँ रोहन, तपाईँ मार्केट के हुन्छ हामीले देखाउने हो त। त्यही भएर मसँग धेरै न्यु नखोज्नु, जो न्यु खोज्छ नि त्यो पातलमा जान्छ जान्छ।
जान्छ, सकिन्छ। जब सिमेन्टमा पिसाब फेरेदेखि चाहिँ मैले निकाल्न छोडेँ।
तपाईँहरू चाहिँ के पातलमा, तपाईँहरूसँग सेयरै छैन, तपाईँहरू त किन्ने बेच्ने, तपाईँहरू त 100 रुपियाँ घटेपछि क्लब सुहाएर बोल्ने मान्छे, तपाईँहरू के पातलमा जाने हो?
तपाईँले साँचो भन्छ नि थाहा हुँदैन दाइ।
100 रुपियाँ घटेपछि रुन्ने मान्छे, 50 रुपियाँ घटे रुन्ने मान्छे कोही पनि जान्नु। तपाईँहरू त कहिले पनि जान्नु। तपाईँहरू 2 रुपियाँ घट्दा रुने मान्छे कोही पनि जान्नु। 2 रुपियाँ घट्दा रुने मान्छे क्लब हाउसमा आएर डाको छोडेर म हिरो हुँ भन्ने तपाईँहरू लाज लाग्दैन तपाईँहरूलाई?
हावा हल्ला गरे गरे अनि बुढो काम न बेकाम छ, कसको सुत्न पर्छ नि।
2 रुपियाँ बढेछ होइन, म तेरिका ए ल यसले बढाउँछ अरे, यो के अरे यसको नाम, ल यसको नाम मैले भोलि टार्गेटमा राखेँ।
लच्छु दाइ, यो कुरा छोड्नु र दाइले बजारलाई कसरी हेर्नु भएको छ त्यो भनिदिनु न दाइ। लच्छु दाइ।
हामी भनेको जे बोल्छ त्यही गर्छ त। तिमीहरू भनेको चाहिँ अब बोल्दा पनि त्यो भगवान्ले त्यो स्वर दिएको भाइ तिमीहरूलाई। बिहान 6 बजेदेखि 11 बजेसम्म बोल्दा त्यो घाँटी पनि नबस्ने तिमीहरूलाई भगवान्ले दिएछ भाइ। त्यो चाहिँ वरदानै दिएको हो हजुरहरूलाई, धन्यवाद छ भगवान्लाई त्यो पनि। अनि एउटाको एउटाले क्रिटिसाइज गरेछ, एउटाले एउटालाई क्रिटिसाइज गरेछ। अनि मार्केटमा एउटा सेन्टिमिटर क्रिएट हुँदाखेरि डोमिनेट गरेछ होइन। किन डोमिनेट गर्नु पर्यो हामीले? मार्केट बढ्यो त सबै खुसी हो नि त, सबैको पैसा बढ्छ नि त। कसैको पैसा घट्छ मार्केट बढ्दा घट्दा होइन? अनि मार्केट बढ्यो भने त सबैको पैसा बढ्ने हो नि त। अनि क्रिटिसाइज गरेछ यसको यो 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 दिपेन्द्र गोरा लियो, यो विष्णु बस्या लियो चोर, ए एलेक्स यो चोर, प्रकाश पन्त यो चोर, ए त्यो छ नि त्यो पत्रकार कमल पनि त्यही हो होइन। त्यो म्यासेज त्यो राजु नेपाली बिहान पत्र आउँछ त्यही, त्यो रोहन छ नि झन् त्यो।
फेरि
हामीले किन त्यो भन्नु पर्यो? हामीले हजुरहरूलाई के भनेछौँ, तपाईँहरू यत्रो बोल्नुभएछ, मैले तपाईँहरूलाई, मलाई पनि दुःख लाग्छ नि, यो मान्छेले मलाई यो लेखेछ, मैले म्यासेज हेरेछु, यो मान्छेले मलाई यो बोलेछ, तर मैले हजुरहरूलाई के भनेछु, कोहीलाई अहिलेसम्म केही भनेछु, केही भन्दिनँ होइन। किन भन्नु पर्यो हामीले? मार्केट त आफै चल्छ त। यिनीहरूले भन्ने हो, उहाँहरूको भन्ने कर्तव्य हो, हामी त सुन्ने हो, हामीले सुन्नु पनि पर्छ, कहिले कहिले बोल्नु पनि पर्छ, बोली पनि सुन्ने हो, कहिले कहिले भन्नु पनि पर्छ। भाइ अलिक धेरै गाली गर्यो यार, अलिक कम गरिदिए हुन्थ्यो भन्ने हो होइन। गाली यस्तो त्यो म्यासेज हेर्दा होइन, म्यासेज त मलाई हेर्नै छोडिदिइसकेँ। मार्केट बढाउनु तपाईँले हो, हामी त एकछिन म बिहान बोल्दिनँ, म दिउँसो बोल्दिनँ, बेलुका हजुरहरूसँग आधा घन्टा आएर बोल्ने मात्रै हो। आधा घन्टामा मैले मार्केट बढाउनु नि सक्दिनँ, घटाउनु नि सक्दिनँ होइन। जुन कारोबार हुन्छ 11-3 हुन्छ, 11-3 तपाईँ मसँग नजोडिनुहुन्छ, म न तपाईँसँग जोडिन्छु 11-3मा। त्यो मार्केट हो, मेन मार्केट भनेको त्यो मार्केट हो। त्यो मार्केटलाई हजुरहरूले चाहिँ क्लब हाउसमा यति खर्च गर्नुहुन्छ कि त्यो ए भगवान्, त्यो कुनै कुनै मान्छेको त त्यो स्वरको जाली नै च्यातिन्छ कि जस्तो लाग्छ होइन। होइन, त्यो तपाईँको मार्केटमा पैसा खर्च गरेको भन्दा त्यो बरु त्यो स्वरको जाली बनाउँदाखेरि त्यति धेरै पैसा खर्च हुन्छ कि जस्तो लाग्छ सर। त्यसरी चिच्याउनु पनि हुन्न होइन। त्यो उपचार भनेको धेरै महँगो छ नेपालमा, त्यसरी काम गर्नु पनि हुन्न है। मार्केट आफै बढ्छ, तपाईँहरूले बढाउनु नि सक्नुहुन्न, मैले नि सक्दिनँ। तपाईँहरू जति चिच्याउनुहुन्छ झन् मार्केट घट्छ, तपाईँहरू जति चिच्याए त्यति मार्केट घट्छ, त्यो चाहिँ भनिदिन्छु। क्लब हाउस चिच्यायो भने मार्केट घट्छ, त्यो म भनिदिन्छु।
चाहिँ भन्नुहुन्छ दाइले पनि हो।
उमेश दाइ, हजुर चिच्यायो भने बढ्छ कि घट्छ दाइ?
म चाहिँ चिच्याउँदै चिच्याउनु, म चिच्याए त म क्लब हाउसमा कहाँ चिच्याउँछु र? मेरो चिच्याउने त म फोनमा चिच्याउँछु नि, म फोनमा चिच्याउँछु होइन, म अब भाइबरमा चिच्याउँछु होला, एउटा व्यक्तिलाई भन्छु होला, होइन, म क्लब हाउसमा आएर कहिले अहिलेसम्म एलेक्स दाइले चिच्याएको रेकर्ड छ र 11 देखि 3 बिहान म कहिले पनि चिच्याउनु।
दाइले चिच्याए त दाइ दाइ हजुरले चिच्याए बढ्छ होला।
म हिजो त अब हाम्रो चारकिते भाइलाई ए आजै हो, आजको दिनमा ए यत्रो 25 अङ्कले बढ्यो फाइनेन्स बढेन भन्दा चारकिते भाइले बोलिरहेको थियो भने भाइ तिमी अब उनीहरूलाई फाइनेन्स किन्ने मान्छेलाई त रिस उठेको होला नि, भाइ तिमी त्यस्तो नबोल भनेर मलाई ह्यान्ड राइज गरेर दिपेन्द्र अग्रवाल रुममा गएर त्यहाँबाट म बाहिर निक्लेको मान्छे, बुझ्यो, सान्त्वना दिनको लागि।
दाइ हिजो
होइन, तपाईँहरूले त अब धेरै मान्छे आउन बन्द गरिसक्नुभयो, यस्तो बन्द गरिदिनु भयो कि अब धेरै मान्छे आउँदैन। तपाईँहरूले हो मार्केट भनेको तपाईँहरूकै मार्केट हो।
दाइ हजुरले अस्ति चिच्या चिच्या भन्नुभएको थियो, अबको 1-2 महिना जसले सहन सक्छ नि यो दुखाइ पीडा, अनि त्यसपछि बल्ल मार्केटको मजा के हो, बल्ल त्यसले पाउँछ मजा भन्नुभएको थियो दाइ। त्यो चिच्या चिच्या भन्नुभयो होइन दाइ, जब हजुरले भन्नुभयो नि दाइ त्यहाँदेखि बल्ल मार्केट चाहिँ बढ्न थाल्यो दाइ।
त्यो त आजै माइक्रो फाइनेन्स मैले कहिले भन्थेँ, मैले माइक्रो फाइनेन्स बढ्छ कहिले भन्थेँ, बढ्यो देखाएँ नि त। अब मलाई कसलाई कति नाफा हो मलाई थाहा छैन त। मैले अब माइक्रो फाइनेन्सहरूको यो विक हो, मैले भनिरहेको छु यो विक माइक्रो फाइनेन्सको विक हो। अब मैले भनिरहेको छु त हाइडो नन लाइफ लाइफको विक हो, अब नेक्स्ट विक भनेको। अब तपाईँहरू त्यहाँ दौडेर जाने होइन, तपाईँहरूको बानी त्यस्तै छ, दौडेर मैले भनेर बढ्छ र भोलि ल आइतबार बढेन ल घट्यो मार्केट, घट्यो त मार्केट के हुन्छ, मार्केट भोलि घट्छ ल, मैले भोलि घट्छ भन्यो भने के मार्केट घट्छ र भोलि बढ्दैन? मैले भनेर घट्ने हो मार्केट?
दाइ भोलि भोलि बुधबार हो, आइतबार होइन।
कस्तो कुरा बोल्नुहुन्छ तपाईँहरू, त्यस्तो कुरा गर्छु हुन्छ त?
भोलि दाइ, भोलि वेडनेसडे हो।
ए इलेक्सन के हुन्छ भोलि मार्केट भने म के मार्केट मेकर हो? मार्केट दिपेन्द्र अग्रवाल त छैन मार्केट मेकर, विष्णु बस्याल त छैन, निर्मल प्रधान धरी मार्केट मेकर होइन। यहाँ मैले जानेको कसैले के भनेर मार्केट गर्दैन।
तपाईँ आज खुसीको मुडमा हो कि
मार्केट घट्ने भनेको कहाँ कुन सेक्टरमा मान्छे, मेरो कुरा सुन्नु न, कुन सेक्टरमा मान्छे धेरै हाबी बस्छ त्यो सेक्टर बढ्छ, जुन सेक्टरमा बाहिर छ त्यो मार्केट बढ्छ, जुन सेक्टरमा बाहिर छैन त्यो मार्केट घट्छ।
तपाईँ खुसीको मुडमा हो कि दुःखको मुडमा आज? तपाईँ दुःखको मुडमा खुसीको मुडमा?
त्यही हो, त्यो मार्केट भनेको त्यही हो, बायर र सेलरको कुरा हो, त्यति हो।
तपाईँको मुड के हो? तपाईँको मुड के हो? ह्याप्पी मुड हो कि दुखी मुड हो?
आमा ह्याप्पी मुड यार, एकदम ह्याप्पी मुड गर्ने।
दाइको आज राम्रो भयो जस्तो छ कि।
म आज त ह्याप्पी जिन्दगीमा छैन, त्यही भएर मैले भन्छु नि आज त ह्याप्पी कहिले कहिले पनि छैन।
दाइको आज राम्रो भयो जस्तो छ।
म आज त ह्याप्पी मुड जिन्दगीमा थिइनँ त, जिन्दगी होइन 1.5 वर्षपछि ह्याप्पी मुड, धेरै ह्याप्पी मुड भएको मेरो आज दिन।
पढिरहेछ।
दाइ अनि 1.5 वर्षपछि ह्याप्पी मुड हुनुको कारण केही होला नि दाइ?
दाइको आज पोर्टफोलियो भारी भारी जस्तो छ।
भारी हुनुको कारण पनि केही होला नि दाइको? एलेक्स दाइ
ह्याप्पी मुड हुने तिनवटा कारण हुन्छ। एउटा ब्रोकरले ब्याङ्कमा पैसा हालिदियो, ह्याप्पी मुड एउटा थियो। अनि आफूले अब जुन सेक्टर थियो त्यो आज पोर्टफोलियो भएको मसँग जम्मा 8वटा मात्रै स्क्रिप्ट छ अहिले। म तपाईँहरूलाई झुट कुरा बोल्दिनँ, अब कोहीले 20वटाको स्क्रिप्टको नाम दिन्छ होला, म लिन्न। मसँग जम्मा 8वटा मात्रै छ, 8वटै मेरो 4% भन्दा माथिले बढ्यो। दोस्रो ह्याप्पी मुड। अनि आज मैले जुन सेक्टर बेचेँ लास्टमा चाहिँ
भनेपछि दाइको आज 4-4%को कारणले गर्दा 32% बढ्यो दाइ। पोर्टफोलियो 32% बढ्यो दाइ। 8वटा स्क्रिप्ट छ, 4-4% बढ्यो भनेपछि 32% बढ्यो दाइ।
सबभन्दा कम बढ्ने 4% भनेको
सबभन्दा कम भनेपछि लगभग लगभग 50% जति आयो दाइ आज। त्यही भएर ह्याप्पी मोड दाइ 2 वर्षपछि।
दाइको सर्किट पनि हान्यो दाइ कसैले?
होइन, कसले 10 हान्यो, सबभन्दा मिनिमम हान्नेले आज एमसिएचएल भन्नेले हाने रहेछ, कति हानेछ त्यही हो, 4 हो कि 5% एमसिएचएल भन्ने छ मसँग हाइड्रो त्यसले हान्ने रहेछ, सबभन्दा कम हानेको त्यसले हो मेरो आज।
जे होस् आज दाइको दिन रहेछ।
होइन दाइसँग एमसिएचएल छ भन्ने थाहा पाएँ त्यो ल भयो। त्यो मलाई दाइसँग कुन स्क्रिप्ट छ भन्ने थाहा पाउनुपर्छ नि। एमसिएचएल दाइसँग छ है ल भयो, सिद्धो।
अनि दाइ अस्ति मैले फोन गर्दाखेरि चाहिँ दाइ के उठाउनु भन्दाखेरि त फोनै रिसिभ गर्नु हुँदैन दाइ, मैले फोन उठाउँदा।
Alex bro, Alex bro, party, Alex bro, ओ पार्टी दिनु पर्यो हो एलेक्स ब्रो, पार्टी पार्टी।
होइन मैले भाइ, मैले ए भाइ ए अहिले ए भाइबरको फोन त ए भाइबरको म्याच होइन, पार्टी पार्टी होइन, पार्टी म कहिले पनि दिन्न भाइ, म चिन्दा पनि चिन्दैन।
दाइको
मलाई अघि कति फोन आएको छ, फोन त उठाउनु म। अनि त्यो ब्याङ्कसँग म विशेष गरी लागेको मान्छे पनि होइन, म
दाइ म पोखराको भाइ हो दाइ, हजुरले चिन्दिनँ बोल्नु दाइ।
जिन्दगीमा फोन उठाएर साध्य लाग्छ, जिन्दगीमा फोन उठाएर साध्य लाग्छ।
तपाईँहरूको माथि डिपेन्ड यसले मान्छे मार्केट बचाइदिन्छु भन्ने होइन त। मैले आजै म आज होइन मेरो भाइ हो कमल भाइलाई मैले आजभन्दा 14-15 दिन अगाडि एउटा फेसबुकमा म्यासेज लेखेको थिएँ है, कमल सरको म्यासेजमा साधना किन्नु है भनेर मैले कमल सरलाई एउटा म्यासेज लेखेको थिएँ। कमल सर आएको छ कि आएको छैन भन्नु त?
छ छ छ।
होइन, मैले कमल सरलाई आजभन्दा एक महिना अगाडि होला, त्यो बेला साधनाको मूल्य भनेको 640 थिएन होला, तर त्यो फेसबुक म्यासेजले उहाँलाई एप्रिसिएट गर्नुभयो कि, तर मैले त्यति म्यासेज लेखेको मात्रै हो कमल सरलाई, कमल सर साधना हेर्नु है, वाच किन्नु है भनेर मात्रै पठाएको थिएँ त्यो बेला। साधना लघुवित्त धेरै अगाडि, अहिले त 300 माथि पुगिसक्यो होइन। त्यो मैले होइन मैले आफूलाई मनपर्ने मान्छेलाई लेखेर पठाइदिन्छु, मसँग फेसबुकमा जोडिएको मान्छेलाई यो किन्नु भनेर मैले लेखेर चाहिँ पठाइदिन्छु, त्यो मेरो गल्ती होइन।
के आयो त्यहाँ, के आयो पछाडिबाट, के आयो कि यसलाई दाइ?
होइन कमल सर, तपाईँलाई मैले त्यो साधना मैले लेखेर पठाइदिएको थिइनँ म्यासेजमा, ल भन्नु
थियो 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 साधना र अर्को कुन जाति दुईटा हेर्नुहोस् भनेर पठाउनु भएको थियो।
मेरो गल्ती भयो सर।
जे होस् दाइले 600मा किनेर 900 भइसक्यो त, दाइको राम्रो भएर रहेछ त।
होइन किन्नु भयो कि भएन मलाई के थाहा त, तर मैले गल्ती गरेको हो र कमल सर त्यो हजुरलाई म्यासेज लेख्नु मेरो गल्ती हो।
होइन, किन गल्ती, कसरी गल्ती हुनु? त्यो त गजब हो नि, मेरो भाग्य नि, कहाँको गल्ती?
कमल सर जस्तै मैले त कमल सरलाई मात्रै लेखेँ भने यहाँ कसलाई भन्छ, त्यस्तो मैले 300 जना मान्छेलाई लेखेको थिएँ त्यो म्यासेज।
300 जना मान्छेलाई लेख्ने, जम्मैलाई लेख्ने भएपछि त स्वाद भएन नि त। यसो एक दुईजनालाई सिक्रेटली लेखे पो बल्ल भ्यालु हुन्छ, यसले दाइले मलाई माया गरे भन्ने हुन्छ। त्यो 300 जना 400 जना 500 जना पर्नु त के ठुलो कुरो भयो त नि।
अनि एलेक्स दाइ, हामी पनि
कसरी आफ्नो मान्छे हो त?
होइन कमल सर किन्ने के हुन्छ भने सर कस्तो हुन्छ भने विदेशको मान्छेले हेर्दै हेर्दैन।
फेसबुकमा जोडिनु पऱ्यो तपाईँसँग, के गर्ने हो?
तपाईँले के हुन्छ भने मलाई भाइबरबाट म्याक्सिमम आउने भाइबरबाट है, विदेशबाटै हो, उनीहरूले टाइम उनीहरूले हेर्नै पाउँदैन, विदेशको मान्छेले हेर्नै भ्याउँदैन त है।
अनि
अनि के हुन्छ भने यहाँ त लेख्ने भनेको मैले एउटा म्यासेज दिएँ, तपाईँ बाहेक धेरैजना छ यहाँ। अब त्यो भाइहरूले त मलाई जहिले पनि एलेक्स दाई हिरो भन्छ होइन, म त्यो मतलब पनि होइन, मेरो एउटा ग्रुपै छ, त्यो ग्रुप भनेको यहाँ मैले भन्नु पनि चाहन्न, आफ्नो ग्रुप भनेको यहाँ म तपाईँहरूसँग जोडिने यो होइन क्लब होइन।
एलेक्स दाइ, यो कमल सरलाई म
सुन्नु न, मैले भन्ने मेरो
दाइ त्यो पेड ग्रुप हो कि के हो
भनिदिन्छु।
ग्रुप हजुरहरूसँग जोड्नु चाहन्न त, त्यो मेरो ग्रुप भनेको जुन मेरो ग्रुप छ हजुरहरूसँग म क्लब होइन कुनै पनि त्यो आफ्नै हाम्रो प्राइभेट ग्रुप हो, त्यो मैले हजुरहरूसँग यहाँ क्लब हाउसमा ल्याएर जोडिन म चाहँदै चाहन्न।
दाइ?
त्यो मेरो भनेको त्यो छैन, एलेक्स छैन होइन।
सर तपाईँलाई मात्रै मेसेज गरेर तपाईँले सबै खाइदिनुहुन्छ एलेक्स दाइले सेयर खाइदिनु।
दिपेन्द्र होइन, मैले तपाईँहरूलाई अब तपाईँहरूलाई त कोही मान्छे चिन्न नि गाह्रो हुन्छ होला होइन, दिपेन्द्र सर यो, केशव सर यो होइन, मलाई त मतलबै लाग्दैन, मलाई कोही सर मतलब पनि लाग्दैन होइन, मलाई त कोही सर भनेको त अब म आफै हो त, मार्केट भनेको म हो, म भनेको मार्केट हो जस्तो भइसक्यो आफ्नो स्क्रिप्टको लागि त। मसँग जुन स्क्रिप्ट छ नि त्यो स्क्रिप्ट म बढाएरै बेच्छु त, घटाएर म बेच्दै बेच्दिनँ।
भोलि के किन्ने हो एलेक्स सर?
400जनालाई मेसेज पठाउनु हुनेछ दाइ, अनि बढाएर बेचिहाल्नुहुन्छ नि।
एलेक्स दाइ हाम्रो मेसेन्जरमा त आएन त दाइ, कुन किन्ने भनेर।
तँसँग 5 लाखको किताब छैन भने पनि मतलब छैन, तँसँग 1 लाखको पोर्टफोलियो भने पनि मतलब छैन।
जुन किताब मसँग छ त्यो घटाएर म बेच्दै बेच्दिनँ, त्यसलाई बढाएरै बेच्छु। मसँग यति छ कि मेन पावर त्यो तपाईँहरूसँग। तपाईँ जोगीलाई के थाहा छ यार? जोगीहरूको भिक्षा माग्ने हो त? म जोगी होइन त, म कहिले भिक्षा माग्दिनँ, म चाहिँ भिक्षा दिने मान्छे हो। म बरु किनेर पनि 10-15% तपाईँ फाइदा खाएर बेच्नुहोस् भनेर एनएफएस 456 मैले फालिदिएको, पहिल्यै भनिदिएको एनएफएस बढ्छ भनेर। कमल सरलाई सोध्नुहोस्, एमपिएफएल त म बढाइदिन्छु पहिल्यै भनिदिएको। म कोहीसँग डराउनु त, मलाई कोहीसँग डर पनि लाग्दैन, मेरो स्टक हो, मलाई मतलब पनि छैन।
दाइ यहाँ जोगी चाहिँ को छ?
सबै जोगी छ, अब कसलाई बिग्रिनु त? एकजनालाई बिग्रेर पुग्दैन, यत्रोजनालाई बिग्रिएर त आफ्नो पैसा सेदिन्छ, त्यही भएर I'm sorry.
दाइ यहाँभन्दा महाराजको दरबारमा आउँछन् दाइ जोगी धेरै, यहाँ त त्यति आउँदैनन् माग्नलाई, महाराजको दरबारमा चाहिँ धेरै आउँछन् दाइ।
जोगी दुइटै दरबारमा छ भाइ, होइन?
भनेपछि भोलि मार्केट उग्र बढ्ने भयो त लेख्दै राष्ट्रपतिले त एलेक्स दाईको लागि भयो नि म भनिसक्यो त अनि।
होइन, यो माथि टपिक चाहिँ के राख्नु पर्यो भने सेयर बजार मैत्री नीति तथा कार्यक्रमलाई स्वागत छ होइन कि यो मपैबाद भनेर चाहिँ एलेक्सलाई भुटुङ टुङ टुङ मपै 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 भन्न दिनु पर्यो क्या।
भोलि मार्केट घट्छ ल, भोलि मार्केट घट्छ, भोलि मार्केट घट्छ, कमल भोलि मार्केट बढ्दैन नि भोलि।
मपै मात्रै एलेक्स मकै भनेर राख्नु पर्यो त्यहाँ टपिक।
के भन्नु, भोलि मार्केट घट्छ, तिमीले बढ्छ भनेछ नि, भोलि मार्केट घट्छ ल यार। अगाडि 50 अङ्कले बढ्छ, मलाई थाहा छैन है। ए म बोल्दिनँ अब, भोलि जे हुन्छ हुन्छ भोलि।
यसले सबै बेचिसक्यो, भोलि मार्केट बढ्छ।
भनिदिनु न दाइ, दाइ दाइ भनिदिनु न भनिदिनु।
म बोल्दिनँ भाइ, भोलि मार्केट 2105 पुग्छ भ पुग्छ त 2100, 2050 माथि नाग्छ है भोलि मार्केट 2050 नाग्छ, तर पछि के हुन्छ म भन्दिनँ।
दाइ अनि त्यो हुँदा त बजार बढ्यो त, तपाईँ त घट्छ भन्नुहुन्छ, फेरि 2100 पुग्छ भन्नुहुन्छ, त्यो त बढेको होइन र।
होइन, भोलि 2100 पुग्छ रे दाइले पोर्टफोलियो सबै खाली गर्नुहुन्छ र अनि घट्छ रे।
मार्केट त मैले भनिदिइसकेँ त, अस्ति मैले यही रुममा भनेको छु 2200 नाग्छ योपालि, असार मसान्तभित्रमा 2200 मार्केट तोडेर कहाँ पुग्छ, मैले अस्ति नै भनिदिएको। एभ्री डेको नगर्नु न मसँग, एभ्री तपाईँले भोलि के हुन्छ भन्नुहुन्छ, भोलि मार्केट घट्छ ल भ, एलेक्सले भने घट्छ ल, भोलि बढाएर देखाउनु ल, भोलि मार्केट घट्छ भ, सिधै अब भ बढाउनु त भोलि मार्केट घट्छ ल, बढाउनु तपाईँहरूले ल, यत्रो जना छ बढाएर देखाउनु ल, भोलि
दाइ अस्ति भन्नुभएको थियो
दाइ
एलेक्स दाइ डर
मार्केट बढाएर देखाउनु तपाईँहरूले ल।
दाइ
ल एलेक्स दाइले भनेको सक्यो है।
एलेक्स दाइ डर लाग्यो, डर लाग्यो एलेक्स दाइ। अब भोलि बल्ल अलिअलि साउ आउँछ कि भन्ने थियो, भोलि घट्ने भयो, डर लाग्यो।
ल घट्छ त नि ल, बढाएर देखाउनु नि त, ल बे मसँग निगोच्न हुनु त, भोलि मार्केट घट्छ ल भ।
एलेक्स दाइले साउन आउँदै जहिले घटाइदिने।
होइन होइन, दाइसँग कसैले न्यु खोजेको छैन।
एलेक्स दाइ त्यसो नगर्नु न दाइ यार, त तपाईँ पनि रिसाइहाल्नुपर्छ।
दाइ यार, प्रभु दाइ यार कहाँ जानुभयो? दाइ नघटाइदिनु न।
रिसाउनु हुँदैन, रिसाउनु हुँदैन क्या एलेक्स दाइ यार। तपाईँ जस्तो मान्छे रिसायो भने त मार्केट ध्वस्त भइहाल्यो नि।
दाइ हाइड्रो अनि दाइ हाइड्रो पावर अनि हाम्रो एलेक्स दाजु अनि हाइड्रो त भर्खर भर्खर बढ्दैछ, यसो नभनिदिनु दाजु, हामी कसरी बाँच्नु फेरि, हामी त जोगी हो, फेरि दाइसँग माग्नुपर्छ।
दाइ दाइ बरु भोलि एकको ठाउँमा दुई बोतल सोमरस खाउँला कि नभन्नु आउनु माथि।
ए मेरो दाइ, भोलि नघटाइदिनु न प्लिज।
ए एलेक्सलाई एक बोतल देऊ त।
दाइलाई बरु एक कार्टुन मार्फा दिने, तर दाइ भोलि चाहिँ बढाइदिनु न प्लिज क्या, बरु तपाईँलाई एक कार्टुन मार्फा।
मेरो बियर पठाइदिन्छु दाइ, नघटाइदिनु भोलि।
एलेक्सजी नै हुनुहुन्न जस्तो छ। ए हुनुहुँदो रहेछ, तैपनि एलेक्सजीसँग सबै आज सेयर बेचिसकेँ भन्नुभएको जस्तो छ लागेको छ उहाँले। अब उहाँसँग बेच्ने सेयर छैन, बेच्ने सेयर नभएपछि अब घटाउनु त सक्नुहुन्न कि? अब बेच्ने सेयर भइदिए त उहाँले ड्यामडुम सेल दिनुहुन्थ्यो।
आरबी सर, एलेक्स दाइले साथीलाई भनेर नि घटाइदिनुहुन्छ है।
त्यो त होला, उहाँहरूको ग्रुप चाहिँ ठुलै छ।
उहाँको कम्पनी पनि छ, साथीभाइहरूसँग धेरै पैसा छ, धेरै सेयर छ।
दिनै।
तर रिस उठाउनु हुन्न, उहाँले रिस उठाउनु हुन्न क्या। रिस किन उठा त? रिस नउठा भए त उहाँले त्यो भन्नुहुन्न थियो नि त।
अब जसले रिस उठाएको उसैले भोग्नुहोस् है।
ल ल, सबैजनाले माफी मागौँ, अब भोलि बजार नघटाइदिनु।
दाइ, त्यो मार्केट घटाउने मन्त्र हामीलाई पनि बताइदिनु न।